यस्तो हुन्छ कि फेरि अब नेपालमा चाहिँ पुरै धमाकेदार होइन, पुरै आफू रेडिमेड भएर बोल्ने बानी परेको हुन्छ, यहाँ चाहिँ सबै आफै गर्नुपर्छ नि त।
यहाँ ठिक छ,
ठिक छ, ठिक छ, अल गुड। जाउँ है त। ल, यहीँबाट सुरु गरौँ त पुकारजी, हामी अघि कुरा गर्दै थियौँ नि, अब आजको हाम्रो कुराकानी चाहिँ उज्जवल दाईलाई सम्झेर कुराकानी गरौँ त। ठ्याक्कै आजको दिनमा चाहिँ पुकारजीले उज्जवल दाईलाई सम्झिनु पर्यो भने चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यही एज युजल दाई आफैले पनि भन्ने र हामीले सबै चिन्ने दिमाग घोच्ने मान्छे। अहिले स्वर्गीय उज्जवल थापा दाई हामी माझ नरहनु भयो नि, उहाँको विचार, उहाँको दिनुभएको स्कुलिङ भ्यालुजदेखि लिएर धेरै कुराहरू र टाइम टु टाइम चाहिँ त्यो दिमाग घोच्ने जुन जुन कुराहरू छ त्यो चाहिँ अहिले पनि उहाँ नहुँदाखेरि पनि त्यो चाहिँ हामीमै जीवित छ भन्ने लाग्छ।
जस्तो अहिलेको यो परिवर्तनमा जसले जति क्रेडिट लिन खोजे पनि अथवा यो परिवर्तन मैले ल्यायो भने पनि त्यसको बिउ भनेको त फेरि उज्जवल थापाले रोपेको बिउ, अनि त्यसपछि त्यो सँगसँगै विवेकशीलको एउटा कुराहरू होइन, विवेकशीलले जुन बिउ रोप्यो त्यसको प्रतिफल हो जस्तो लाग्छ है मलाई। मैले आम अल्टरनेटिभ पोलिटिक्स बुझ्नेहरू अथवा पढ्न खोज्नेहरूले चाहिँ त्यो बिउ चाहिँ कहाँ रोपियो भन्दाखेरि उज्जवल थापामा जान्छ नि त। अनि विवेकशील सँगसँगै फेरि आउने अर्को नाम भनेको चाहिँ सँगसँगै सुरुवातदेखि नै आउने नाम चाहिँ पुकार बम पनि हो होइन। पुकार बम भनेपछि त्यो कुकुर चिन्ह लिएर म कुकुर हुँ भन्दै चुनाव लड्नेदेखि लिएर इनफ is इनफको आमरण अनसनसम्म होइन, त्यहाँसम्म आउँदाखेरि बाफ्रे तपाईँको पनि आफ्नो एउटा ब्याकग्राउन्ड छ नि त, जो कहिले सक्दैन नि त होइन। मैले यो कुरामा म आउँछु, त्योभन्दा पहिला अझ उज्जवल दाईकै कुराहरूलाई सकिहालौँ। तपाईँको फर्स्ट भेट चाहिँ उज्जवल दाईसँग कसरी भयो, कहाँ भयो, के कुराले चाहिँ तपाईँलाई प्रभावित गर्यो पुकारजी?
एक्ज्याक्ट डेट मलाई थाहा नभए नि अलि हामीहरू अब 2004देखि नै अब अभियानमा थियौँ। दाई 2001मा फर्किनु भएको जस्तो लाग्छ युएसबाट। अनि दाई चाहिँ डिजिटल म्याक्स भन्ने एउटा IT company, त्यो बेलामा बवाल भनौँ, त्यो अहिलेको लेभलमा पनि छैन क्या IT कम्पनीहरू। त्यो बेलामा आफ्नै भनौँ त्यो बुढानीलकण्ठमा रिसोर्ट टाइपमा होइन, यस्तो मजाले काम गरिराख्नु भएको थियो। अनि हामीहरू चाहिँ अभियानमै थियौँ 2004देखि। यो 12जना नेपालीहरू घाँटी रेटिएर भनौँ हत्या गरिसकेपछिको आन्दोलन अभियानबाट हामीले रेस्क्यु रिलिफ क्याम्पेन सुरु गरेबाट चाहिँ त्यसरी नै निरन्तरमा थियौँ। अनि दाईसँग चाहिँ त्यो गरी खान देऊ, नेपाली मास फर चेन्ज अनि बन्द विरुद्धको अभियानहरूमा चाहिँ अब त्यो बिस्तारै 2006, 7, 8देखि चाहिँ दाईहरूसँग अब हामी सङ्गत गर्ने थाल्यौँ। र तर एकदम पर्सनल लेभलमा दाईसँग चाहिँ 2009-10बाट चाहिँ हामीहरू सँगसँगै भएर चाहिँ काम गर्न थाल्यौँ। त्यहाँ 9-10बाट चाहिँ अलि नजिक भएर पर्सनली 1 to 1 चाहिँ त्यसो भयो। र 13मा त 12-13मा त हामीले विवेकशील अभियान सुरु गरेर 13मा त अफिसियली चुनावै लड्यौँ। सो त्यही 6-7देखि चाहिँ अब दाईहरूले अर्गनाइज गरेको क्याम्पेनमा हामी हुन्थ्यौँ, हामीले सुरु गरेको क्याम्पेनमा दाईहरू आउनुहुन्थ्यो। अनि त्यो गर्दा गर्दै 9-10बाट चाहिँ अब 2004देखि दाईहरू चाहिँ 5-6देखि भनौँ न यो बन्द विरुद्ध यो IT company चलाउने, सबै कम्प्युटरमा के अरे बत्ती चाहिने, 18 घन्टा लोड सेडिङ हुँदाखेरि त अनि अब त्यो अब अमेरिकाबाट त्यत्रो पढेर फर्किएको छ, त्यत्रो टिमहरू काम गरिरहेको छ होइन, अनि सबै आउटसोर्स गर्नुपर्ने, बाहिरको लागि काम गर्नुपर्ने, त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो दिगदार भएर कोही बोल्दैन। दाईहरू चाहिँ ल हामी पनि जानुपर्छ, गरी खान देऊ भन्ने खालको हिसाबले त्यसरी सुरु गर्नुभयो। हामीहरू पनि अब अलरेडी त्यो क्याम्पेन गरेकै एक दशक जस्तै हुन लागिसकेको थियो कि। अनि त्यो भइसकेपछि कति क्याम्पेन मात्र गर्ने, कति मुभमेन्ट मात्र गर्ने भनेपछि अब त्यही मन मिल्ने मन मिल्ने, अब विकल्प अरूलाई कुर्ने होइन, आफै बन्नुपर्छ, युवा अघि सर्छ, देश अघि बढ्छ। त्यो भन्दै गर्दाखेरि
नेपाल हाम्रो घर हो, डेरा होइन।
अनि विकल्प को भन्दाखेरि हामी चाहिँ कस्तो अब मूर्ख त नभने त कस्तो एकदम कम्फर्टेबल एउटा जोनमा चाहिँ हामीलाई चाहियो नेता चाहिँ खतरा, अनि आफै खतरा भएको मान्छे चाहिँ नजाने, अनि एक्सपेक्ट के गर्ने, अब उही 8 पास होइन 10 फेल होइन त्यस्तोहरूबाट एक्सपेक्ट गर्ने भनेपछि मैले फेरि पढाइको कुरा गरेँ होइन, मैले इन केस भनेको आफूभन्दा खत्तम ब्याकग्राउन्ड भएको एकदम डेलिभर गर्न नसक्ने मान्छेहरूबाट चाहिँ धेरै एक्सपेक्ट गर्ने।
तपाईँ ठ्याक्कै ठ्याक्कै सही ठाउँमा आउनुभयो। जस्तो उज्जवल दाई भनेको त यो परिवर्तनमा अहिले हामी बिच नभए पनि हरेक परिवर्तन जस्तो बालेन्द्र शाहले काठमाडौँको मेयर जित्दा पनि त्यो बेलामा पनि उज्जवल थापालाई सम्झियो होइन, अहिले यो परिवर्तनमा पनि उज्जवल थापालाई सम्झियो। हामी अहिले अमेरिकाको टेक्ससमा बसेर पुकारजी र म यहाँ भेट भइरहेछ, गफ गरिरहेछौँ होइन। मैले ठ्याक्कै अहिले क्लिक भएको कुरा चाहिँ त्यो बेलामा त कति धेरै साथीहरू जोडिनु भएको थियो नि त होइन, कति धेरै साथीहरू हुनुहुन्थ्यो, एउटा इनर्जी थियो नि, हाम्रो त सर्कल एउटा एउटै त हो। जस्तो कति धेरै साथीहरू चाहिँ एउटा इनर्जी बोकेर परिवर्तन ल्याउने हो भनेर लाग्नु भएको थियो। तर बिस्तारै परिवर्तन त सम्भव छैन क्यारे, यो त यसरी नै यथास्थितिमै चल्ने रहेछ क्या नेपाल भनेर। तपाईँ अहिले अमेरिकामा आउँदाखेरि पनि त्यो बेलाका साथीहरू कति भेट्नुभयो होला, कति धेरै साथीहरू विदेशमा हुनुहुन्छ, अनि कति साथीहरू चाहिँ यो अभियानबाटै टाढा जानुभयो, व्यक्तिगत जीवनमा लाग्नुभयो, व्यापार व्यवसायमा लाग्नुभयो, यो अभियानबाट चाहिँ टाढिनु भयो कि।
धेरै भेटेँ, धेरै हो।
अनि मैले के कहाँनिर चाहिँ तपाईँलाई जोड्न खोजेको भन्दाखेरि जस्तो यो सबै देखिराख्दाखेरि चाहिँ त्यो विवेकशीलमा तपाईँले जोइन गरेको दिनदेखि आजको यो परिवर्तनको क्षणसम्म आउँदाखेरि चाहिँ ठ्याक्क समराइज गर्नु पर्यो भने त्यो तपाईँले त्यो जर्नीलाई त्यो साथीहरूलाई पनि सम्झेर कसरी समराइज गर्नुहुन्छ?
म त अब दिवसजी तपाईँ आफै पनि लामो 10-12 वर्ष त्यो अभियानमा डिरेक्टली इन्डिरेक्टली इन्भल्भ हुनुभएको छ होइन, र विभिन्न कारणले, मैले बाध्यता भन्ने विभिन्न कारणले चाहिँ पढाइको क्रममा, जागिरको क्रममा होइन, त्यसरी चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न स्टेटसमा बसिराख्नु भएको छ।
हजुर, हो,
र अधिकांश मैले अब युएसमा आइसकेपछि धेरै हार्वर्डदेखि लिएर एमआइटीदेखि लिएर होइन लगायतको फ्लोरिडा, मायामीदेखि अब एटलान्टा होइन, सियाटल, अब यहीँ डालसमा सबै ठाउँ भेट्दै गर्दाखेरि काहीँ न काहीँ त्यो वैकल्पिक अभियानसँग जोडिनु भएको साथीहरू हुनुहुन्छ। र म चाहिँ के चाहिँ भन्छु भनेपछि त्यसमा गिल्ट फिल गर्नुपर्ने होइन, पछुतो मान्नुपर्ने केही पनि छैन। यो तपाईँहरू हिजोको दिनमा काहीँ न काहीँ त्यो अभियानसँग जोडिनु भएको थियो होइन। मैले विवेकशील मात्र भनेन, मैले स्वतन्त्र अल्टरनेटिभ अभियान लगायतका होइन, किन त्यतिखेर सबैजना विवेकशील पनि हुनुहुन्थेन, विवेकशील माया गर्नुहुन्थ्यो तर फरक आस्था फरक पार्टीमा पनि हुनुहुन्थ्यो।
अल्टरनेटिभ पोलिटिक्स हो हो,
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू सबैलाई म त मनदेखि आज जे परिवर्तन भएको छ यो तपाईँ हाम्रो सामूहिक के कलेक्टिभ इफोर्टले गर्दाखेरि यो ठाउँसम्म पुगेको भन्छु मैले। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई त मैले धन्यवाद बाहेक अरू केही पनि छैन, कुनै गुनासो पनि छैन, कुनै त्यो पछुतो पनि छैन होइन। त्यसले गर्दाखेरि अनि म त सबैलाई भन्छु कि बी प्राउड अफ that, अनि टेक अनरसिप पनि भन्छु कि, किनभने अब अहिले रासोपामा हामीले चाहिँ डायस्पोरालाई हामीले जोड्ने कुराहरूदेखि लिएर होइन, सपोर्टमादेखि लिएर कतिवटा कुराहरूमा हामीले त पार्टीको विधान सबै चिजमा लेखेको छौँ नि त। भनेपछि त्यो चाहिँ हिजोको दिनमा तपाईँ जस्तो मान्छेहरूले जसरी सपोर्ट गर्नुभएको थियो, विश्वास गर्नुभएको थियो, भलै बिचमा हाम्रो उतार चढावहरू भयो, हामी चाहिँ अलिकति एउटा चाहिँ कन्सिस्टेन्सीको हिसाबले चाहिँ हामी लागिराख्यौँ, तर धेरै साथीहरू चाहिँ वैकल्पिक बाटोहरू लिनुभयो होइन। त्यो फेरि गलत पनि होइन है, फेरि मैले गलत पनि भन्दिनँ,
हो, जस्तो एउटा यात्रामा निस्किसकेपछि गन्तव्य एउटा हुन्छ, तर हामी एउटै टिममा बसिसकेपछि त यो बाटो जाउँ यो बाटो जाउँ होइन, यसरी पुगिन्छ होइन, सबैको आफआफ्नो हुन्छ नि त।
यात्राहरू फरक हुन्छ, यात्रा फरक हुन्छ।
तपाईँले ठ्याक्कै जोडेको कुरामा चाहिँ जस्तो म पनि सुरुदेखि नै यो अल्टरनेटिभ पोलिटिक्समा चाहिँ एकदम यो हामी अल्टरनेटिभ पोलिटिक्समा लाग्ने मान्छेहरू हामी कति सुन्छौँ नि, जस्तो बीपी कोइरालाको इतिहास सुन्छौँ, अनि त्यसपछि मदन भण्डारीको इतिहास सुन्छौँ, तर हामीले देखेनौँ होइन। हामीले प्रत्यक्ष देखेको व्यक्ति भनेको उज्जवल थापा होइन।
हजुर,
अल्टरनेटिभ पोलिटिक्समा लागेको व्यक्तिले कसैलाई आइडल मान्छ भने त उज्जवल थापाले रोपेको बिउ उज्जवल थापा भनेर आइडल मान्छ नि त। अनि त्यो नेपालमा त त्यो बेलामा एक किसिमको उकुस मुकुस जस्तो थियो नि त होइन, के गर्ने के हो केही थाहा थिएन। त्यो सिलसिलामा एउटा प्रतिनिधि म पनि हो कि नेपालबाट छोडेर हामी अब यो त परिवर्तन सम्भव छैन क्या, यथास्थितिमा यसरी नै चल्ने हो क्या, हामी जति बोले पनि जति कराए पनि जति जे गरे पनि यसरी नै नेपाल चल्ने रहेछ क्या भनेर जसरी हामी एउटा प्रतिनिधि पात्रको रूपमा मैले भनेको, हामी जसरी एयरपोर्टको लाइनमा लाग्यौँ नि, तपाईँहरू त्यहीँ बस्नुभयो, फेरि यो परिवर्तन सम्भव छ एक दिन हुन्छ हुन्छ भनेर तपाईँहरू लाग्नुभयो नि। पुकारजीलाई यस्तो कहिल्यै फिल भयो यो परिवर्तन सम्भव छैन क्या, यो लागिएछ लागिएछ यो परिवर्तन चाहिँ आउँदैन क्या भनेर दिगदारी लागेको अथवा हरेस खाएको त्यस्तो क्षणहरू छ यो यात्रामा कुनै?
कुनै थिएमा थियो होला, तर एकदम सर्टमा भन्दाखेरि चाहिँ हामीले जब यो वैकल्पिक अभियान सुरु गऱ्यौँ र फर्मली 2013मा भनौँ न एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट कुकुर चुनाव चिन्ह लिएर काठमाडौँको क्षेत्र नम्बर 1, 4, 5, 8बाट उज्जवल दाई, म, गोविन्द नारायण दाई, सन्तोष प्रधान दाई, अनि त्यो अभियान चाहिँ जब पार्टीमा, अब यो चाहिँ कसो भने सधैँभरि अभियान मात्र गरेर हुँदैन, वैकल्पिक अभियान मात्र भनेर होइन, अब चाहिँ चुनावै लड्नुपर्छ, फाइटै गर्नुपर्छ, स्टेटमेन्ट नै दिनुपर्छ, जितौँला नजित आफ्नो ठाउँमा, तर सुरुवात त कहीँबाट गर्नु पऱ्यो नि त।
हो
अब युवा अघि सर चाहिँ देश अगाडि बढ्छ भनेर मात्र भएन। भनेपछि हामीले त्यो फाइट गर्दै गर्दाखेरि, त्यो अभियान बनाउँदै गर्दाखेरि चाहिँ जब पार्टीमा कन्भर्ट भयो भनेको पार्टीले पनि काम गरेन, लिडरसिपले पनि गरेन, पोलिटिकल कल्चरले पनि गरेन, चाहिँ विकल्प के भन्छ हामी आफै गयौँ। त्यो बेला चाहिँ अब अहिले पनि म सम्झिन्छु, पानी पोखरीको उज्जवल दाईको डेरा भनौँ, त्यहाँ घर त अब दाईको चपल कारखानामा थियो, चपल कारखानामा हाम्रो अफिस पनि थियो, अनि पानी पोखरीमा दाईको रेजिडेन्ट।
हो
त्यो महिनौसम्म 5-6 महिनासम्म म यी होइन त्यो विवेकशीलको स्टार्टिङ दस्तावेज बन्दै गर्दाखेरि हामी अब 2-3 सिफ्टमा काम गर्थ्यौँ, किनभने त्यहाँ सुत्दै गर्दाखेरि यतातिर राति हुन्थ्यो, यता राति हुँदाखेरि उतातिर बिहान, सो त्यो 2-3 सिफ्टमा काम गर्थ्यौँ कि, किनभने टाइम जोन फरक, युरोपको, अमेरिकाको, अस्ट्रेलियाको त्यो टाइम जोन फरक हुँदाखेरि चाहिँ आलो पालो यी म दाईहरू चाहिँ त्यो गुगल डकबाट त्यो बेलामा 2011-12 कुराहरू। अनि त्यो बेला चाहिँ के थियो भने चाहिँ एउटा माइन्डसेट सजिलो भयो के भने चाहिँ दाई हामीले भन्थ्यौँ कति टाइम लाग्ला दाइ यो चेन्ज हुनलाई भनेपछि, अनि त्यो बेलामा हाम्रो चाहिँ कन्क्लुजन के भनेपछि मिनिमम 20 वर्ष लाग्छ, दुईवटा फेज हुन्छ। पहिलो फेज भनेको 2013देखि 2024-25सम्म भनेको 10 वर्षको उसमा त्यो फेज भनेको एक्सेप्टेन्सको फेज हो, मान्छेहरूले हामीलाई एक्सेप्ट गर्ने, हामीले रेकग्नाइज गर्ने र क्रेडिबिलिटीको, ए यिनीहरू चाहिँ यो वैकल्पिक यो अभियानबाट आएकोहरू चाहिँ क्रेडिबल पनि छ, एक्सेप्ट पनि गर्न सकिन्छ, रेकग्नाइज पनि भयो। अनि त्यसपछि 2024-25 पछिको कन्टेक्स्टमा चाहिँ बाँकीको 10 वर्ष डेलिभरी, हामी एक्ज्याक्ट टाइम लाइनमा छौँ कि। त्यो कारणले गर्दाखेरि मलाई कहिले पनि हो हामी एउटै अभियानको मान्छेहरू सधैँभरि सँगै भएनौँ होइन, तर त्यो अभियानको स्पिरिट बोक्ने थुप्रै साथीहरू हामी जस्तै अहिले विवेकशील हुँदै अब साझा के अरे तपाईँ विवेकशील साझा हुँदै रासोपा हुँदै अहिले जसरी अब एउटा जुन मिसनमा गइरहेछौँ र अब बन्ने शक्तिहरू होइन, मैले चाहिँ त्यसलाई के भन्छ भनेपछि त्यो टाइम लाइनमा जहिले पनि हाम्रो माइन्डसेटमा चाहिँ 20 वर्ष लाग्छ, 10 वर्ष बल्ल सके कि अब it's about delivery के, समाधान। पहिले पहिले हामी प्रश्न राम्रो सोध्नेतिर हुन्थ्यौँ, राम्रो सो गुड क्वेसनर। त्यसपछि विवेकशील साझा या विवेकशील त्यो पार्टीको रूपमा आउँदै गर्दाखेरि जवाबदेहिता भएर राम्रो जवाफ दिनेतिर पुग्यौँ। तर अबको फेज, अबको 10 वर्षको फेज भनेको चाहिँ it's about तपाईँको सोल्युसन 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 भनेको समाधान समाधान समाधान। अनि प्रश्न पनि होइन, राम्रो जवाफ मात्र होइन, हामीले समाधानै दिनुपर्छ, त्यो पनि लङ टर्म सस्टेनेबल। त्यसले गर्दाखेरि त्यो कहिले पनि त्यो एकदमै हो बिचमा अब म चौथोचोटि चुनाव लडिसकेपछि मात्र मैले जितेको हो होइन, त्यो तिन तिन चुनाव त हारेकै हो नि त, त्यो त त्यसमा कुनै अप्ठ्यारो पनि केही पनि छैन, तर त्यसले त्यो सिकायो नि त, त्यसले झन् मजबुत के बनाएपछि हामी त अलरेडी 20 वर्ष भनेको थियौँ भनेको आजको भोलि चेन्ज त आउँदैन
भनेको। यसलाई यसरी समराइज गरौँ न, तपाईँसँग त्यो पिक्चराइज थियो कि यति वर्षपछि यो यति वर्षमा हामी यो यति फड्को मार्छौँ, यति जान्छौँ भन्ने थियो, त्यसकारण त्यस्तो हरेस खाए पनि त्यसले मोटिभेट गर्यो तपाईँलाई
छैन छैन छैन, अझै पनि 10 वर्ष बाँकी छ नि त, हामी डेलिभर गर्ने त बल्ल हो नि त, समाधान दिने त बल्ल हो नि त, त्यसले गर्दाखेरि हतार छैन।
हुन्छ पुकारजी, अब हामी अलिकति वर्तमानमा पनि जाउँ न।
हजुर
वर्तमानलाई बुन्नको लागि विगतको समीक्षा गर्नुपर्छ भनेर मैले विगतको कुरा गरेको तपाईँलाई।
हजुर
वर्तमानमा जाँदाखेरि चाहिँ पुकारजीको फेसबुक मैले हेर्दै थिएँ होइन, अनि फेसबुकमा चाहिँ तपाईँको कभर पिक्चर हेरेँ कि मैले। कभर पिक्चरमा चाहिँ बालेन रविको फोटो, साइडमा बालेन रवि बिच चुनाव अगाडि भएको त्यो सहमति पत्र तपाईँले राख्नु भएको छ। त्यो भनेको त अल्टरनेटिभ पोलिटिक्सको एउटा माइल स्टोन हो नि त होइन, त्यो सहमति भनेको माइल स्टोन हो। त्यस पछाडिको एकजना पात्र, दुईजना व्यक्तिलाई एक ठाउँमा ल्याएर त्यो सहमतिसम्म पुग्नको लागि प्रारम्भिक चरणदेखि लागेको एकजना व्यक्ति पुकार बमजी भएको हुनाले त्यो सहमतिलाई फेरि जनताले पनि अनुमोदन गरिदिए, यति ठुलो जनमत दिए। तपाईँ आफूलाई चाहिँ के लागेको थियो त्यो सहमति भएको दिन अथवा त्यो त्यस पछाडिको ब्याकएन्डमा काम गर्दाखेरिको दिनमा यो सहमतिपछि यो परिवर्तन आउँछ भन्ने तपाईँलाई एन्टिसिपेट तपाईँले गरिसक्नु भएको थियो अथवा यो सोचेको भन्दा ठुलो वेभ आयो के लाग्छ तपाईँलाई?
अब सुरुवातकालदेखि नै मेरो जे जिम्मेवारी भन्दा पनि मैले अलिक काम गर्न सक्ने कतिवटा कुराहरू चाहिँ त्यो फेरि वार्ता मिलाउने, समन्वय गर्ने, कोअर्डिनेसन गर्नेमै बढी हुन्थ्यो कि। किन त्यो बेला हामीलाई चाहिँ यो वैकल्पिक भनिएका साथीहरू, स्वतन्त्र भनिएका साथीहरू, अभियानबाट आउनुभएको साथीहरू र नयाँ पार्टी र नयाँ मुभमेन्टमा लाग्नुभएको साथीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ सधैँभरि भइरहेको थियो कि। अनि त्यो कारणले गर्दाखेरि यसमा पनि विशेष गरी जेनजी जनआन्दोलनपछि जब जेनजी पुस्ताहरूमा पार्टीप्रतिको, जुनसुकै पार्टीप्रतिको नेगेटिभिटी भयो नि त, पार्टीहरूले केही पनि काम गर्दैन भन्ने खालको हिसाबमा, अनि त्यो बेलामा चाहिँ पार्टीको पहिलो केन्द्रीय कमिटीको त्यो जेनजी आन्दोलनपछि बसिसकेपछि म एकदमै थ्याङ्कफुल म सोलिम दाईलाई म दिन चाहन्छु। त्यतिखेरको तत्कालीन भाइस अब चेयरम्यान डिपी अर्यालजी, कविन्द्र बुर्लाकोटीजी महामन्त्रीजी, अनि उहाँहरूलाई मैले त्यसमा प्रस्ताव के गरेको थिएँ भने चाहिँ जब जेनजी आन्दोलनपछि अब रासोपाको पनि कति एकदम नेगेटिभ कुराहरू आइराख्ने धेरै कुराहरू थियो होइन, अनि पार्टी नै भनेपछि एकदम एलर्जी जस्तो थियो नि त त्यो नयाँ पुस्ताहरूमा, पार्टीले गर्दाखेरि देश बर्बाद हुने। अब वैकल्पिकबाट बल्ल उदाएर बल्ल डेलिभर गर्ने बेलामा त्यस्तो खालको घटना भइसकेपछि अगाडि त बढ्नु पऱ्यो, बढ्नु परेपछि अब जेनजीको विभिन्न आन्दोलनमा पार्टिसिपेट गरेको पनि अब कतिजना थुप्रै मेरो आफ्नै पनि विद्यार्थीहरू, त्यो वैकल्पिक अभियानबाट जोडिएका साथीहरू, अभियानबाट जोडिएका साथीहरू, नयाँ पार्टीबाट जोडिएका साथीहरू हुनुहुन्थ्यो। भनेपछि मलाई त्यो काम गर्न सहज हुन्छ कि I can try भन्ने खालको हिसाबमा मैले पार्टीमा यो डायलग एन्ड कोअर्डिनेसन होइन, वार्ता र समन्वयको जिम्मा चाहिँ म लिन्छु, तर एउटा मेरो शर्त के थियो भनेपछि मैले डिपिजी उहाँहरूलाई चाहिँ त्यो टिम चाहिँ मलाई बनाउनु दिनुहोस् है भन्ने खालको हिसाबमा गणेश कार्कीजी जो हिजोको दिनमा सुरुवातदेखि नै बालेनजीको टिममा बसेर महानगरमा हुँदाखेरि नै एउटा वान अफ the main स्ट्राटेजीको रूपमा काम गरिराख्नु भएको थियो।
ओके ओके।
अनि त्यो कारणले गर्दाखेरि उहाँलाई त्यसपछि कानुन बुझ्नु भएको सोभिता गौतमजी, अनि त्यसपछि ज्वाला सङ्ग्रहजी र अहिलेको सचेतक हाम्रो क्रान्ति सिका, त्यो टिमले इनिसियली चाहिँ 4 वर्षसम्म चाहिँ, सरी 4 महिनासम्म चाहिँ हामीले राम्रोसँग काम गऱ्यौँ। भनेपछि यसमा सबैको के अलमोस्ट धेरैजनाको साथ हो, किनभने त्यसपछि यो जब सबै मान्छेहरू एक ठाउँमा आए, सबै अभियानका साथीहरू आए, समान विचार, समान मुद्दा र समान उद्देश्य भएको मान्छेहरू एक ठाउँमा आउनुपर्छ नि त माइन्डसेटमा थियो। र त्यो माइन्डसेटमा भइसकेपछि त्यो भइसकेपछि त अलमोस्ट त्यो रिजल्ट भनौँ न दुई तिहाई नै सुरुमा त अब थिएन, तर एकल बहुमतको सरकार चाहिँ बनाउनु पर्छ है भन्ने खालकोमा त्यो बेलादेखिको अनि त्यो हुँदै गर्दाखेरि सबै एक ठाउँमा आउनुपर्छ भन्ने खालको त्यो माइन्डसेट भएर चाहिँ काम गर्यो र त्यसले रिजल्ट पनि दियो।
जस्तो तपाईँले ठ्याक्कै भन्दाखेरि यति ठुलो वेब चाहिँ तपाईँले सोच्नु भएको थिएन, तर बहुमत हाम्रो सरकार बन्छ, बहुमत हामी पुर्याउँछौँ भन्ने त्यो सहमति सँगसँगै तपाईँलाई त्यो चाहिँ लागेको थियो।
कन्फिडेन्स चाहिँ एकल बहुमतको सरकार बनाउनै पर्छ र बन्छ पनि थियो। तर पछिल्लो समय जब बालेनजीहरू पनि जोडिनु भयो, सजिलै मान्नुभयो, बिचमा कुलमानजी पनि जोडिसक्नु भएको थियो, विभिन्न कारणले गर्दा त्यो भएन। त्यसपछि अरू अरू जस्तै अरू अरू टिमहरू जस्तै विवेकशील साझादेखि लिएर थरुवटदेखि लिएर थुप्रै अरू अरू साथीहरू, इन्डिपेन्डेन्ट साथीहरू पनि, सागर ढकालदेखि लिएर सबै होइन, अनि जेनजीको त अब सुदनजीहरूदेखि लिएर रक्षाजीको टोलीहरूदेखि लिएर मनिष खनालहरू, बब्लु गुप्तादेखि लिएर तासी शेर्पादेखि लिएर पुरुषोत्तम यादवहरूदेखि लिएर होइन, जसलाई चाहिँ हामीले त्यो विभिन्न जेनजी पुस्ताहरूसँगको वार्ताको उसमा चाहिँ हामीले ल्याउन सफल भयौँ। अनि त्यो भइसकेपछि त्यसपछि क्लिक गरेपछि ल अब चाहिँ दुई तिहाईको लागि पनि हामीले डिमान्ड गर्नुपर्छ है, हामीले कन्भिन्स गर्नुपर्छ भनेर त्यो चुनावमा गएको चाहिँ हामीले दुईवटा अप्सन थियो। बेस्ट केस सिनेरियोमा दुई तिहाई नै तपाईँहरूले हामीले पुर्याउनुपर्छ सङ्ख्याको हिसाबले, होइन भने त्यो बहुमत, एकल बहुमतको सरकार बनाउने गरी तपाईँले विश्वास गर्नुपर्छ, होइन भने हामी फेरि 10वटा सिटको मान्छेहरूसँग मिल्नुपर्ने, 5वटासँग मिल्नुपर्ने, 10वटा सिटको लागि उपप्रधानसहित गृहमन्त्री दिनुपर्ने, त्यस्तो चाहिँ हुँदैन कि हामीलाई जिरो बनाइदिनुहोस्, होइन भने वर्स्ट केस सिनेरियोमा एकल बहुमतको, बेस्टमा चाहिँ दुई तिहाईको भन्ने that was well thought out plan नै थियो।
बहुमत चाहिँ दिनु पर्यो। अब त्यसलाई अर्को एङ्गलबाट नि हेरौँ त पुकारजी, जस्तो यदि त्यो सहमति हुन सक्थेन भने, किनभने त्यो बिचमा पनि कति धेरै उतार चढावहरू आयो नि, तपाईँले प्रत्यक्ष महसुस पनि गर्नुभयो होला, कहिले यो टिम कहिले त्यो टिम होइन, त्यो नमिल्ने जस्तो होइन, सहमति हुँदैन जस्तो अवस्था पनि कुनै बेलामा सहमति भयो भयो, तर अन्तिम चरणमा गएर फेरि यो सहमति त हुँदैन क्या भन्ने त्यो विभिन्न खाले चरणहरू थियो नि त। जस्तो त्यो सहमति हुन्थेन, त्यो सहमति भएको हुन्थेन भने चाहिँ आजको नेपाली पोलिटिक्स चाहिँ कतापट्टि हुन्थ्यो होला, कतापट्टि गएको त्यो अनुमान तपाईँले पहिल्यै गरिसक्नु भएको थियो होला, कतापट्टि जान्थ्यो जस्तो लाग्छ?
टुक्रा टुक्रा हुन्थ्यो, हामीहरू पहिलो दोस्रो तेस्रोमा हुन्थ्यो होला। जस्तै फर इक्जाम्पल अहिले यता जो सुरुवाती कालबाटदेखि हामीहरू जो रासोबाट सुरु गऱ्यौँ, हाम्रो 20-21को सट्टामा 40-50 हुन्थ्यो होला, त्यसपछि अर्को नयाँको 30-35 हुन्थ्यो होला या हामीभन्दा बढी हुन्थ्यो होला, तर एकल बहुमतको सरकार चाहिँ हुन्थेन कि। अनि फेरि लडाइँ कसको भने चाहिँ नयाँ नयाँकै लडाइँ हुन्थ्यो कि, अनि त्यसमा रमाइलो कसले गर्थ्यो भने चाहिँ पुरानोहरूले गर्थ्यो, रजाइदेखि लिएर। अब किन त्यो कोलिसनको पोलिटिक्स त हामीलाई त राम्रोसँग थाहा पनि थिएन, त्यति त मतलब पनि हुन्थेन, अरू भए पनि त्यसमा त हामी त जाने बुझेको थिएनौँ नि त। अनि फेरि पनि तपाईँको यो थोरै थोरै सिट लिएको, म्याजिक नम्बर होल्ड गरेको पुरानो पार्टीहरूले नै राज गर्थ्यो कि। त्यो कारणले गर्दाखेरि त्यो हामी सबै बुझेर नै त्यस्तो हुन्छ भनेर हामीले अब बिचमा मैले एउटा पोस्ट पनि गरेको थिएँ नि त होइन, अब हामी भएन भने भोलिको दिनमा गाह्रो छ है साथीहरू भन्ने खालको, त्यो कुनै त्यो ब्ल्याकमेल थ्रेट यताउता भन्दा पनि that was the reality नि त। किनभने जेनजी आन्दोलन लाग्नुभएको सबैलाई होइन, खरानी ग्याङ भनेर होइन, के अरे जेल हाल्ने, पहिलो हाम्रो एजेन्डै जेल हाल्ने यिनीहरूलाई होइन, सुदनजीलाई, सुमनाजीलाई, रविजीलाई होइन, त्यसपछि बालेनजीलाई, निश्चल बस्नेत लगायत जति पनि जो जो पार्टिसिपेट गर्नुभएको थियो।
म यस यो तपाईँको अभिव्यक्तिमा चाहिँ म अर्को चरणमा फेरि आउनै बाँकी छ, त्यसमा म आउँछु नै। जस्तो त्यही सहमतिमै हामी कुरा गरौँ, रवि बालेनको सहमति अथवा रासोपा र बालेनको एउटा टिमको सहमति जुन भयो, अहिले पनि एउटा बहस चाहिँ चलिरहन्छ कि फेरि। जस्तो अहिले पनि हाम्रा मिडियाका हेडलाइनहरू हामीले हेर्ने हो भने हप्ता हप्तामा एउटा हेडलाइन चाहिँ आइरहन्छ, जस्तो रवि बालेन बिचको सम्बन्धको विषयलाई लिएर सहमति स्वार्थ प्रेरित छ भन्ने विभिन्न रिपोर्टको हवाला दिँदै पनि हेडलाइनहरू बने। त्यसपछि निर्णयमा मतभेद छ भन्ने खाले पनि हेडलाइनहरू बन्छन्। तपाईँ त त्यसमा प्रत्यक्ष संलग्न रहेको पात्र भएको हुनाले त्यो सहमति हुन त सहमति भनेको फेरि कस्तो हो पुकारजी भन्दाखेरि, सहमति भनेको तपाईँ र म बिच एउटा सहमति हुन्छ भने त्यसमा गिभ एन्ड टेकको त्यो सम्बन्ध रहन्छ नै। जस्तो दुईजना व्यक्तिबिच सहमतिमा त्यहाँ गिभ एन्ड टेक हुन्छ नै। त्यो सहमतिमा कतै स्वार्थ देख्नुहुन्छ तपाईँले? ठ्याक्कै आफ्नो मनबाट एकदम भन्नु पऱ्यो भने चाहिँ त्यो सहमति क्षणिक, कहिलेकाहीँ चाहिँ सहमति जस्तो तपाईँले विवेकशील र साझाको सहमति पनि हेर्नुभयो नि त होइन, कुनै सहमति चाहिँ लङ टर्म जान्छ, झन् मजबुत मजबुत हुँदै जान्छ, कुनै सहमति चाहिँ सहमतिको दिनमा मजबुत हुन्छ अनि टाढा टाढा हुँदै जान्छ नि त। अब यो सहमति चाहिँ कस्तो सहमति हो? यो स्वार्थ प्रेरित केही छ त्यसमा?
टु बी अनेस्ट, मैले फेरि तपाईँको यो पोडकास्ट मात्र होइन कि मैले सबै इन्टरभ्यूहरूमा इभन पब्लिक ग्यादरिङदेखि लिएर इन्टरनल हाम्रो साथी एकदम क्लोज सर्कलमा भन्ने पनि के छ भने चाहिँ म र मेरो टिमले केन्द्रीय वार्ता संयोजक भएर हामीले काम गऱ्यौँ, त्यो टिमको रूपमा काम गऱ्यौँ। त्यसपछि उच्च स्तरीय संवाद भयो, कुमार बेन दाई, भूपेनदेखि लिएर केपी खनाल उहाँहरू, बब्लु गुप्ता, होइन सुदनजीहरू पछिल्लो समयदेखि लिएर थुप्रैले त्यो प्रयासहरू गर्दै गर्दाखेरि चाहिँ अल्टिमेटली मैले चाहिँ के मान्छु पर्सनली चाहिँ रवि लामिछाने दाई र बालेनजीले मात्रै पनि हामी मिल्नुहुन्न मात्र काहीँ 1% मात्रै तलमाथि भएको यो सम्भवै थिएन कि। त्यसले गर्दाखेरि यति खुसी लाग्छ, यति त्यो गर्व लाग्छ कि उहाँहरू दुईजनाले चाहिँ त्यो ऐतिहासिक रूपमा त्यो निड अफ the our हुन्छ नि, उहाँहरूले आफ्नो आफ्नो कुराहरू, आफ्नो बाइसेसहरू, आफ्नो भनौँ न कि आफ्नो कन्डिसन्सहरू सबैले थाती राखेर दुवैले त्याग गर्नुभएको छ कि दुवैले त्याग गर्नुभएको छ। जस्तै रवि दाईले मात्रै पनि, बालेनजीले मात्रै पनि अब हामी होइन, अब तपाईँ आफ्नो पार्टी म आफ्नो पार्टी, पछि बरु कोलेसन गरौँला भन्ने मात्रै पनि त्यो फेजमा गएको भए यो कहीँ पनि जान्थेन, कतै पनि पुग्थेन। कन्क्लुजनमा अर्को 20 वर्ष हामीले कुर्नु पर्थ्यो। हो, यो कुरा चाहिँ अर्को 20 वर्ष कुरेर फेरि ठुलो शक्ति बन्ने कि अहिले जाने भन्ने खालको हिसाबमा दुईजनाले अन्डरस्ट्यान्डिङ गरेको कारणले गर्दाखेरि र निड अफ the our कि यो त इतिहास, यो जुग बनाउने बेला हो, त्यो कारणले गर्दाखेरि हामीले आफ्नो पर्सनल जति पनि कुराहरू छ त्यसलाई साइड राखेर देशलाई अगाडि राख्नुपर्छ भनेर त्यो दुईजना शीर्षस्थ नेतृत्वहरूले त्यो बुझेको कारणले गर्दाखेरि त्यो मानेको है। मैले भने न, म चाहिँ के भन्छ, जतिसुकै हामीले वार्ता गरेको पनि हो, त्यसको बेसिक फाउन्डेसन, त्यसको त्यो इन्भाइरोमेन्ट होइन हामीले मिलायौँ, त्यसपछि त्यसलाई कन्क्लुजनमा स्वर्णिम दाई होइन, असिम शाहदेखि लिएर होइन कुमार बेन दाई लगायतहरूले गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर स्टिल इमेजिन गर्नुहोस् त, दुईजना मध्येमा एकजनाले मात्र पनि फरक ओपिनियन मात्र राखिदिएको भए यो कहीँ पनि हुन्थ्यो। त्यसले गर्दाखेरि यो अल्टिमेटली श्रेय जाने होइन, यसको क्रेडिट भनौँ या जे भयो भने रवि दाई र बालेनजी नै हो।
जस्तो मैले चाहिँ जस्तो यो प्रश्नहरू चाहिँ जस्तो मैले सामाजिक सञ्जालहरूमा देखेको भएर मैले तपाईँलाई सोधेको, जस्तो यहाँ पनि फेरि उज्जवल दाईलाई जोड्नुपर्ने हुन्छ कि मैले चाहिँ यो सहमतलाई चाहिँ कसरी हेरेँ भन्दाखेरि मेरो आफ्नो पर्सनल एक्सपिरियन्स पनि तपाईँलाई भनेको, यो एउटा दुई व्यक्तिको सहमति भन्दा पनि यो एउटा यात्रा जस्तो कि, जस्तो उज्जवल थापाले बिउ रोप्नुभयो वैकल्पिक राजनीतिको, रवि लामिछानेले त्यसलाई आभास दिनुभयो होइन, अनि बालेन चाहिँ अहिले फेरि अब परिणाम दिने ठाउँमा चाहिँ बालेन शाह पुग्नु भएको छ कि। दुईजनाको सम्बन्ध कस्तो छ त्यो भविष्यमा अझ देखिँदै जाला होइन, त्यो दुईजना बिचको सहमति कसरी जान्छ भन्ने पनि अब त्यो त परिणामले देखाउने कुरा भयो नि त, भविष्यमा कसरी जान्छ भन्ने कुरा। तर सतहमा चाहिँ कहिलेकाहीँ देखिन्छ है, फेरि सतहमा चाहिँ जस्तो यो हेडलाइन बनाउनेहरूलाई चाहिँ मसला चाहिँ कसरी मिलिरहेको हुन्छ भन्दाखेरि जस्तो कुनै कुनै कतिपय निर्णयहरूमा चाहिँ दुईजनाको मत बाजिएको जस्तो, जस्तो उपसभामुखको प्रकरणमा भनौँ न, एकजनाले एउटालाई उपसभामुख बनाउन चाहेको जस्तो, अर्कोले अर्कोलाई बनाउन चाहेको जस्तो, सुकुम्बासी रिसेन्ट सुकुम्बासीकै कुरामा भनौँ, सरकार एक किसिमले अगाडि बढ्न चाहेको जस्तो, फेरि पार्टीले एक किसिमले निर्णय गरेको जस्तो, यस्ता यस्ता कुराहरू चाहिँ सतहमा देखिन्छन्। यसले चाहिँ कतै यो सहमतिलाई चाहिँ अझ यो हेडलाइन बनाउनेहरू अथवा यो यसको पक्षमा बोल्नेहरू रवि बालेनको सम्बन्ध लामो जाँदैन भन्नेहरूलाई चाहिँ यसले मलजल गरिरहेको हो कि
होइन? त्यो चाहिँ म त यो मिडियाकर्मी साथीहरूदेखि लिएर उहाँहरूलाई चाहिँ म एकदम धन्यवाद किन दिन चाहन्छु भनेपछि त्यो जहिले पनि कोही पनि तपाईँको भनौँ न त्यो सधैँभरि मैले इलेक्सनभरि भन्थेँ कि अबको दिनहरूमा सबैभन्दा बढी शङ्का रासोपालाई गर्नुपर्छ, सबैभन्दा बढी प्रश्न रासोपालाई गरिनुपर्छ र सबैभन्दा बढी जवाबदेही रासोपालाई बनाउनुपर्छ। अब हामी त हामी नै भइहाल्यौँ, पार्टीकै भइहाल्यौँ, सबै चिज भइहाल्यो, हामीमा काहीँ केही भयो, कतैतिर कहीँ त्यस्तो छनक केही देख्यो, केही भयो, केही कसले हेरिदिने त, कसले देखाइदिने त? अनि त्यसले गर्दाखेरि यो त राम्रो हो नि त होइन, यस्तो प्रश्नहरू गरिराख्ने, जवाबदेहिता खोजिराख्ने, शङ्का गरिराख्ने, अनि त्यसले त के गर्छ, हामीमै पनि त्यो प्रश्न गर्ने, ओहो यस्तो हो कि भन्ने खालको हिसाबमा त्यो टाइम टु टाइम चाहिँ आफूले आफूलाई चाहिँ के हुन्छ त्यो मोनिटरिङ गर्ने पनि हो नि त। त्यसले गर्दाखेरि सबै चिज राम्रो छ है, सबै चिज राम्रो हुँदा हुँदै के हुन्छ त्यो हामी पनि कस्तो हुन्छ भने चाहिँ ओहो अलरेडी 182 2/3 अनि सबैले वाह वाह मात्र गर्न थाल्यो भने त त्यो त हाम्रो डिरेक्सनै फरक जान्छ नि त, कोही न कोही त। त्यसले गर्दाखेरि मिडियाको साथीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने सानो केही हुँदै गर्दाखेरि पनि तपाईँहरूले प्रश्न गर्ने, शङ्का गर्ने, जवाबदेहिता खोज्ने र एउटा कन्टेक्स्ट सेट गरेर चाहिँ यो हो कि भन्ने खालकोमा त्यो नभइदियो भने त हामी त एकदमै भनौँ न रिग्रेसनतिर जान सक्ने सम्भावना
ठिक हो। त्यसले त झन्
धन्यवाद म त एकदम। तर तपाईँले भने जस्तै या मिडियामा आउँदै चाहिँ मैले है फेरि पर्सनली मैले अब पार्टीको केही पनि छैन होइन, सबै राम्रो छ भनेदेखि हो, कतिवटा ठाउँहरूमा हो हामी त फरक फरक तरिकाले हाम्रो ग्रुमिङ फरक फरक तरिकाले भएको छ नि त होइन। अनि त्यो हुँदै गर्दाखेरि यस्तो खालको कुराहरू भोलिको दिनमा भनौँ न त्यो भने आउने नआउने कुराहरूमा चाहिँ 100% आउँदैन भन्ने होइन। तर सबभन्दा ठुलो कुरा के छ भनेपछि अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीजी र पार्टी अध्यक्ष रवि लामिछानेजीको जुन ट्युनिङ छ, एज अ एमपीको रूपमा, एज अ सांसदको रूपमा हामीलाई काम गर्न धेरै सजिलो भएको छ, होइन? त सधैँभरि कन्ट्रोभर्सीमा, होइन, दुईटा नेता मिलाउनेतिर मात्र गएको भए त तनाव हुन्थ्यो नि त, होइन? अहिले म हेर्नु न, फ्रिली मजाले आफ्नो काम गरिरहेको छु, आफ्नो शिक्षा समितिसँग जोडेको पार्टहरूमादेखि लिएर अहिले अब युएसको यो जुन 10-12 दिनको टुरहरूमा गएर हार्वर्ड एमआइटीदेखि लिएर एनआरएनदेखि लिएर युएस कम्युनिटीदेखि लिएर अब त म शिक्षा, स्वास्थ्य र सूचना प्रविधिको टिममा गएर प्रतिवेदन बुझाउनुतिर गइरहेको छु। यहाँको संसारभरिको कम्तीमा यो होल 10-12 दिनमा चाहिँ 500 हजारभन्दा बढी डायस्पोराको नेपाललाई सहयोग गर्ने, होइन, आइडियाजहरू दिने, कम्युनिकेट गर्ने टिमहरू बिल्ड गरिरहेको छ नि त। सो मलाई चाहिँ के हुन्छ, यो शक्ति कसले दियो त? कम्तीमा मेरो शीर्ष नेताहरूले दिनुभएको त। अब इमेजिन गर्नुहोस्, उहाँहरू झगडा मात्र गरेको भए, मिलाउनु पर्ने भयो कि म यहाँ हुन्थेन होला, म त्यसमै काम गर्थेँ। त्यसले गर्दाखेरि त्यो त्यस्तो चाहिँ छैन।
मैले तपाईँलाई यो एउटा यो प्रश्न चाहिँ ठ्याक्क अलिकति पछाडि सोध्न खोजिरहेको थिएँ, तपाईँले ठ्याक्कै यो प्रसङ्ग निकालिहाल्नुभयो। रासोपाले सांसदहरूलाई चाहिँ अलिकति अङ्कुश लगाएको, उनीहरूको अभिव्यक्तिमा अङ्कुश लगाएको, अथवा एउटा सांसद भनेको त एउटा क्षेत्रको, त्यो एउटा पार्टीको मात्र नभएर त्यो क्षेत्रको प्रतिनिधि पनि हो नि त। तर जस्तो मैले देख्छु कि जस्तो त के देखिन्छ भन्दाखेरि जस्तो अति धेरै बोल्नु पनि अथवा जे कुरामा पनि आफ्नो अभिव्यक्ति दिनु त त्यो नेसेसरी भएन। तर क्यामेरा संसद भवनबाट निक्लिँदा अथवा बैठकबाट निस्किँदा सांसदहरूतिर क्यामेरा जान्छ, रासोपाको सांसदहरूसँगतिर, अनि त्यसपछि उहाँहरूलाई क्वेसन सोधिन्छ, यो विषयमा तपाईँको के हो धारणा भनेर सोधिन्छ, अनि उहाँहरू चाहिँ नबोलाउँ भनिकन हिँड्नुहुन्छ कि अब त्यसमा मैले अध्ययन गरेको छैन अहिले, यो विषयमा पछि बोल्छु भन्दाखेरि राम्रो होइन, अथवा यो विषयमा यो हो मेरो धारणा भनेर राखिदिँदा राम्रो। तर त्यसमा चाहिँ पार्टीले केही अङ्कुश लगाएको हुनाले त्यो खाले दृश्य देखिएको हो।
त्यसलाई यसरी बुझौँ, त्यसलाई अङ्कुश भन्दा पनि अब 182 जना छौँ, हेर्नुहोस्, 182 जनाले छुट्टा छुट्टै धारणा, होइन, या त्यही कुरालाई चाहिँ फरक तरिकाले चाहिँ मान्छेको आफ्नो स्टाइल अफ त्यो पोर्ट्रे हुन्छ नि त। त्यो एङ्गल 182वटा एङ्गल भयो भने के हुन्छ होला, त्यो एकदम गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई सिस्टमेटिकली धेरै कुराहरू हाम्रो पार्टीको पनि प्रवक्ता हुनुहुन्छ, सरकारको पनि प्रवक्ता हुनुहुन्छ, अफिसियली स्टेटमेन्टहरू पनि आइरहेको छ, विज्ञप्तिहरू पनि आइरहेको छ, होइन? कतिवटा कुरामा जस्तै विज्ञप्तिमा त डिटेलमा लेखेको हुन्छ नि त। अब त्यो कुरा कतिवटा जस्तै मेरो समितिभन्दा बाहेकको समितिको सबै कुरा मलाई थाहा हुनुपर्छ नि छैन नि त। 12वटा समिति, 13वटा समिति छ, म त आफ्नो शिक्षा समितिकै पनि 100% कतिवटा जिम्मेवारी लिनलाई चाहिँ मैले पुरै अध्ययन गर्नुपर्ने, सबै गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि हामी त्यो दायरामा चाहिँ बाँधिएको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ पार्टीले प्रशिक्षणमा पनि भनेको छ र हामी सबै ठाउँमा चाहिँ सकेसम्म मिडियामा चाहिँ जबसम्म तपाईँ आफै कन्फिडेन्ट हुनुहुन्न, त्यसको बारेमा 100% जानकारी हुनु, तबसम्म चाहिँ सकभर अभोइड भन्दा पनि त्यो चाहिँ पार्टीको विभिन्न च्यानलहरूबाट आओस् भन्ने नै हुन्छ। त्यसले गर्दाखेरि त्यहाँनिर अब फेरि एउटा म भन्छु नि त, यो तपाईँले आजको यहाँबाट भनिसकेँ, कतिजना साथीभाइहरू चाहिँ फेरि यस्तो अब एकदमै कस्तो भनेपछि त्यो ह्युमिलिएसन हुने गरी कि जस्तै अब रिमाजीलाई हेर्नु न, अब अहिलेसम्म स्याङ्जा चाहिँ किन लग्नु भएन नि, त्यो भनिराख्ने होइन नि त। अब हिजोको हाम्रो सबैको आफ्नो आफ्नो विगत छ नि त, कोही मिडियाबाट आउनुभयो, कोही तपाईँको अभियानबाट आउनुभयो, के गर्नुभयो, हिजोको दिनमा के बोलेको, काहीँ कुरा भइसकेपछि जहाँ भेटे पनि त्यही नै के तपाईँको, होइन? त्यो के अरे त्यो कहिले बालेन र रविलाई कहिले लग्ने भन्ने सोधेको छ, अर्कोमा के भनेको छ, पछि गएर ह्युमिलेट गराएको छ, दौड्याएको छ, वरिपरि घेरेको छ, होइन? त्यो त अलि अलि राम्रो देखेन नि त, होइन? अब सिंहदरबार जाँदै गर्दाखेरि सिंहदरबार त रासोपाको मात्र होइन नि त, त्यहाँ कर्मचारीहरू हुन्छन्, त्यहाँ डिप्लोमेटहरू हुन्छ, त्यहाँ अरू पार्टीको साथीभाइहरू हुन्छ, त्यहाँ अरू मान्छेहरू कर्मचारीहरू हुन्छ, होइन? इमेजिन गर्नुहोस् त, एउटा जिम्मेवार सांसदलाई त्यसरी घेर्दै गर्दाखेरि र सधैँभरि एउटा भाइरल त्यो कन्टेन्ट पाउनको लागि चाहिँ गर्ने खालको त्यो भएन। तर यति भन्दै गर्दाखेरि फेरि मैले अब अहिले कति ठाउँमा चाहिँ हामीले साथीहरूको सुनिरहेको छु, बोल्नै नदिने, होइन, भन्ने खालको हिसाबमा।
ठ्याक्कै यस्तो मैले कुन प्रसङ्गमा चाहिँ जोड्न खोजेको पुकारजी भन्दाखेरि जस्तो सांसद भनेको त उसको पनि आफ्नो एउटा थट अफ प्रोसेस हुन्छ, होइन? उसको पनि आफ्नो एउटा व्यक्तिगत राय हुन्छ अथवा व्यक्तिगत अभिव्यक्ति हुन्छ, होइन? सांसद भनेको अब जस्तो अल्टरनेटिभ पोलिटिक्सको कुरा गर्दाखेरि हामीले यो व्हिप सिस्टमको पनि हामीले व्हिप सिस्टम चाहिँ हटाउनुपर्छ भन्ने कुरा पनि गऱ्यौँ नि त, होइन? जस्तो सरकार गठनको बेलामा, बजेट निर्माणको बेलामा त्योसम्म ठिक होला, होइन? तर अब जस्तो पुकारजीको धारणा सरकारले गरेको प्रत्येक काममा सरकारले गरेको काम ठिक छ भन्ने मात्रै तपाईँको धारणा हुनुपर्छ भन्ने छैन नि त। त्यसमा तपाईँले मेरो चाहिँ यसमा रिजर्भेसन छ भन्न पनि सक्नुपर्छ नि त, होइन? त्यो तपाईँको राइट पनि हो क्या सांसदको रूपमा। त्यो त्यसमा चाहिँ पार्टीले केही अङ्कुश लगाएको हो, त्यो पार्टीको डरले गर्दाखेरि चाहिँ त्यति सांसदहरू खुल्न नसक्नु भएको हो भन्ने मेरो।
जस्तो अहिले पनि तपाईँले हेर्नुभयो भने कतिवटा अन्तर्वार्ता, कतिवटा उसमा चाहिँ पार्टीकै साथीहरूले, होइन, धेरै ठाउँमा आफ्नो अभिव्यक्तिदेखि दिइराख्नु भएको छ, पत्रकार सम्मेलन सबै ठाउँमा राखिराख्नु भएको छ नि त। कतिवटा कुरा गभर्मेन्टले यसरी जानुपर्छ, यसरी अगाडि बढ्नुपर्छ, होइन? जस्तै पार्टी एउटा भयो, सरकार एउटा भयो, अनि संसद एउटा भयो, गभर्नेन्सको अर्को भयो। साथीहरूले त बोलिराख्नु जस्तो मै अब इक्जाम्पल हेर्नुभयो भने सुरुदेखि अहिलेसम्म लगभग 10-12 वटा भन्दा बढी मिडियामा गएर आफ्नो कुराहरू राखिसकेँ, क्लियर पनि गरेको छु। पार्टीले लिएको अवधारणादेखि लिएर अहिले मैले लगभग 10-12 ठाउँहरूमा युएसभरि जाँदै गर्दाखेरि बिचमा यो विधेयकको कहाँबाट के आउँदै गर्दाखेरि चाहिँ एनआरएनको कतिवटा कुराहरू आउँदाखेरि त्यो कुराहरू चाहिँ मैले पार्टीको लाइनको क्लियर गराएको छु नि त, होइन? त्यसले गर्दाखेरि काहीँ रोकटोक छैन। खालि यति मात्र हो कि यो सरकार, यो पार्टी चाहिँ अहिले के भन्दा समायोजनबाट बनेको हो कि होइन। हिजो 79मा इलेक्सन लड्दै गर्दाखेरिको रासोपाको साथीहरू मात्र हुनुहुन्न नि त। सो विभिन्न अभियान विभिन्न फोरमहरूबाट जोडिनु भएको छ। त्यसले गर्दाखेरि एकरूपता ल्याउनुको लागि चाहिँ केही समयको लागि हामी आन्तरिक प्रशिक्षण, जस्तै अब स्टाफ कलेजमा 2 दिनको प्रशिक्षण रासोपाको सांसदहरूलाई चाहिँ भइरहेको छ। अनि त्यहाँ यही नै कुरा हो, मिडियासँग कसरी डिल गर्ने, संसदमा आफ्नो कुराहरू कसरी लग्ने, अनि आफ्नो क्षेत्रमा तपाईँले आफ्नो प्रस्तुतिहरू कसरी दिने, त्यहाँभित्र भएको कुराहरू चाहिँ पार्टीमा कसरी ल्याउने, संसदमा कसरी ल्याउने भन्ने कुराहरूमा त्यो फेरि प्रशिक्षण दिँदैमा फेरि ए तिमीलाई त भोट त हामीले सिक्नको लागि पढ्नको लागि दिए होइन भन्ने होइन नि त, एकरूपता ल्याउनुको लागि चाहिँ यो गरेको। अनि त्यसले गर्दा अहिलेसम्म काहीँ पनि विशेष परिस्थिति बाहेक होइन, जस्तो बजेटको कुरा होस्, एकदमै सेन्सिटिभ कुरा भन्दा बाहेकमा चाहिँ व्हिप त छैन नै भन्ने खालको हामी त पार्टीको विधानमा बाचापत्रमा त लेखेर आएको छ।
भनेको तपाईँहरूले पुरानो संसदमा जस्तो देखिन्थ्यो नि, केही निर्णय पास गराउनु पर्यो भने व्हिप सिस्टम लगाउने, सांसदको आफ्नो जे धारणा भए पनि त्यो पार्टीको धारणामा उनीहरूले हस्ताक्षर गर्नुपर्ने, त्यो चाहिँ तपाईँहरूको यो संसदीय कार्यकालमा हुँदैन।
यो त यस्तो त हाम्रो पार्टीको बाचापत्रदेखि लिएर चुनावी अभियानमा हाम्रो शीर्ष नेताहरूदेखि लिएर हामी त भन्दै आएको छौँ नि, हिजोको दिनमा जस्तो चाहिँ पार्टीको मात्रै बन्धक भएर चाहिँ सांसदहरू बस्नुहुन्न भन्ने खालको त हाम्रो शीर्ष नेताहरूले देखि लिएर हाम्रो त अब तपाईँको जुन दस्तावेजमै हामीले लेखेको छौँ त, त्यसले गर्दाखेरि त्यस्तो हुँदैन, त्यो हुनु पनि हुँदैन।
ठिक छ पुकारजी, तपाईँले ठ्याक्कै यो प्रसङ्गमा चाहिँ एउटा कुरा चाहिँ तपाईँले ठ्याक्क के उक्काउनु भयो भन्दाखेरि समायोजनबाट आएको हो, पहिलाको रासपाको मात्रै साथीहरू होइन, त्यहाँ बालेन टिम पनि छ, विभिन्न शक्तिहरू त्यहाँ समायोजन हुनुभएको छ। ठ्याक्कै त्यही देखिन्छ कि फेरि अब ठ्याक्क त्यो के अरे एउटा समायोजन हुँदाखेरि चाहिँ यो चाहिँ बालेन टिमको मान्छे हो, यो रासपाको पुरानो मान्छे हो भनेर फेरि ठ्याक्कै देखिन्छ। जस्तो कतिपय सन्दर्भमा चाहिँ मन्त्री परिषद गठन हुने बेलामा चाहिँ यो बालेनको कोटाबाट पर्यो, यो के अरे रविको कोटाबाट पर्यो होइन, त्यस्ता खाले त्यो देखिन्छ। त्यो ठ्याक्कै घुलमिल भएर यो रासपाको मान्छे हो भन्ने चाहिँ कहिले भन्छ त?
बनिसकेको छ नि।
होइन, बाहिरबाट मैले भन्न खोजेको चाहिँ बाहिरबाट देख्दाखेरि त्यो चर्चा त छन्, जस्तो यो मान्छे चाहिँ यो मान्छेको हो, यो मान्छेको मान्छे हो भन्ने त त्यो देखिन्छ नि त फेरि। अनि त्यो चाहिँ मान्छेहरूमा नै त्यो भ्रम हट्ने चाहिँ कहिले भन्न खोजेको
होइन? त्यो चाहिँ यस्तो, अब भ्रम हट्ने भन्दा पनि भ्रम हटाउनुपर्छ, किनभने जस्तै अब आम नागरिकदेखि लिएर जो पार्टीभन्दा बाहिर हुनुहुन्छ, जो शुभेच्छु जसले भोट हाल्नुभयो, अब कति ठाउँमा जस्तो अहिले 5 वर्षको म्यान्डेट रासपालाई म्यान्डेट दिँदै दुई तिहाईको एकदम बहुमत सहितको म्यान्डेट दिँदै गर्दाखेरि पनि भनौँ न एक हिसाबले धेरैले पार्टी परिवर्तन गर्नुभएको छैन, आस्था पनि परिवर्तन गर्नुभएको छैन, अहिले मत परिवर्तन गर्नुभयो। कम्तीमा 5 वर्षभित्रमा चाहिँ एकल बहुमतको सरकार बनोस् र 5 वर्ष चाहिँ रोकटोक बिना काम गरोस् भन्ने खालको हिसाबमा फरक पार्टीमा फरक आस्था भएको साथीहरूले हामीलाई हेल्प गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यो हामीलाई थाहा छ। र यो थाहा हुँदै गर्दाखेरि जसरी अब यति बुझिदिनु भएकोले के पनि बुझ्नु पऱ्यो भनेपछि अब हरेक सांसद हरेक पार्टीको तपाईँको शुभेच्छुकहरू होइन र पार्टीको पदाधिकारी र जिम्मेवार केन्द्रीय सदस्यहरू सबैजना जति पनि आउनु भएको छ उहाँहरू रासपा हो। जे डिसिसन हुन्छ त्यो रासपा। त्यो अब चाहिँ कौन चाहिँ यो बालेनजीको टिमको होइन, यो के अरे यतातिर रविजीको टिमको होइन, यो चाहिँ जेनजीको भन्ने खालको हिसाबमा कम्तीमा अब पनि कसो हुन्छ शुभेच्छुकहरूले पनि त्यो भन्नु भएन होइन, त्यसले चाहिँ ग्रहण कसरी गर्नु भने यो रासपाको डिसिजन हो है, रासपा सरकारको हो भन्ने खालको त्यसरी लिइदिनु पऱ्यो कि। अनि त्यही अनुसारको डिस्कसन र बहस पनि हुनु पऱ्यो कि। त्यसले गर्दाखेरि तपाईँले फोलीको इक्जाममा तपाईँ बालेनको मन्त्री, तपाईँ रविजीको मन्त्री भने त्यो क्वेसन पनि गर्नु भएन कि होइन। त्यसले गर्दाखेरि हामी त अब के हुन्छ, हामी रासपा हो, हामीले गरेको निर्णय रासपाको सरकारको निर्णय हो, या कुनै एउटा व्यक्ति कुनै मन्त्रीले गरेको होइन या कुनै गुटको होइन। त्यसले गर्दाखेरि एक त हामीले मात्र भनेर होइन नि त, जस्तै मैले मात्र निरन्तर भएन नि त, जसले हिजोको दिनमा हामीले विश्वास गर्नुभयो तपाईँहरूले पनि त्यो रासपा मात्र बुझिदिनु पऱ्यो कि।
ठिक हो। जस्तो यसमा चाहिँ कस्तो हुन्छ पुकारजी भन्दाखेरि, जस्तो बालेनजीको पर्सनालिटी जुन छ नि, बालेनजीको पर्सनालिटीलाई लिएर मान्छेहरूले विभिन्न कमेन्टहरू गर्छन्, जस्तो बालेन बोल्दै बोल्दैन होइन, ऊ चाहिँ आफ्नो कुन तरिकाले काम गर्छ अरू मान्छेहरूलाई पनि थाहा हुँदैन भन्ने खाले एक किसिमको त्यो बुझाइ, एउटा त्यो बुझाइ भन्दा पनि आम मानिसमै परेको बुझाइ है यो चाहिँ, यो सीमित केही मान्छेमा मात्र होइन कि त्यो देखिन्छ पनि। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ बालेन चाहिँ पार्टीको गतिविधिहरूमा पनि त्यति चासो राख्दैन, पार्टी कार्यालय पनि जाँदैन, सांसदहरूको अभिमुखीकरणमा पनि जाँदैन भन्ने खाले त्यो जुन तपाईँले पनि देखिराख्नु भएको छ नि, सामाजिक सञ्जालमा त्यो त आइरहेको छ नि, तपाईँले बुझेको बालेन चाहिँ ठ्याक्कै कस्तो पर्सनालिटी हो?
यो यस्तो, यो अब जसले बालेनजीलाई नजिकबाट चिन्नु भएको छ, देख्नु भएको छ, होइन, घुलमिल हुनु भएको छ, होइन। यो प्रश्नको जवाफ पनि दिनु पर्दैन जस्तो लाग्छ कि, किनभने कतिवटा कुराहरूमा मान्छेहरूको आफ्नो स्वभावदेखि लिएर आफ्नो अपब्रिङिङ त्यो सबै कुराहरू हुन्छ। अहिले म त के भन्छु भनेपछि बालेनजीलाई हो, अब अहिले अब आउने जुन दोस्रो अधिवेशन छ त्यहाँ र 100 दिनमा चाहिँ सम्बोधन गर्नुपर्छ र त्यही अनुसारले तयारी पनि भइरहेको छ, होइन। योभन्दा अगाडिको इन्टरभ्यूमा हाम्रो महामन्त्री भूदेव शाहजीले पनि त्यसको बारेमा प्रसङ्ग आउँदै गर्दाखेरि अधिवेशनमा होइन उहाँले त्यो सम्बोधन गर्ने कुराहरू भयो।
भनेको यो बजेट
100 दिनको भइसकेपछि त्यसको उपलब्धि लगायतमा राष्ट्रको नाममा सम्बोधनको त्यो पनि तयारी भइरहेछ। मलाई के चाहिँ लाग्छ भनेपछि जस्तै अब अहिले कति ठाउँमा चाहिँ तपाईँले मान्छेले काम गर्ने स्टाइल भनौँ न, अहिले त हामीलाई डेलिभरी चाहेको हो, गभर्नेन्स चाहेको, गुड गभर्नेन्स चाहेको, एन्टी करप्सनसँग जोडेको पार्टमा रिजल्ट चाहिएको। म व्यक्तिगत तहबाट एउटा नागरिकको हिसाबले पनि, पार्टीको जिम्मेवार मेम्बर पनि हिसाबले होइन, र अर्को सांसदको हिसाबले पनि, जस्तै मेरो संसद दलको नेता बालेनजी हुनुहुन्छ, उहाँ त आइराख्नु भएको छ, संसद दलको मिटिङमा आइराख्नु भएको छ, पार्टीको मिटिङमा आइराख्नु भएको छ, होइन, आवश्यक निर्देशनदेखि लिएर त्यहाँ कम्युनिकेसनदेखि लिएर त्यहाँ पनि भइरहेको छ, होइन। तर इमेजिन गर्नुहोस् त 182 जना सांसदले र सबै साथीहरूले त्यो एक्सेस पाएको भरमा बोल्ने मात्र प्रधानमन्त्री चाहेको भए ल दिनमा धेरै पनि होइन, एउटा सांसदले 2 मिनट मात्र प्रधानमन्त्रीसँग बोल्ने भनेर माने कि कति टाइम जान्छ होला। त्यसले गर्दाखेरि मैले यो पेस, स्पिड र स्पिरिट छ नि अहिले प्रधानमन्त्रीको, कम्तीमा 1 वर्षसम्म हुनुपर्छ भने त्यो भनेको हाम्रो एक्सेसै नपाउने, बोल्दै नबोल्ने भने होइन, चाहिनुपर्ने ठाउँमा चाहिँ जस्तै बजेट अधिवेशनको टाइममादेखि लिएर 100 दिनको कार्यक्रम त्यो भइसकेपछि त्यो सम्बोधन गर्ने कुराहरू त छँदैछ, होइन। तर फेरि कसो चाहिँ बोल्दै नबोल्ने, बोल्दै नबोल्ने त्यसलाई मात्र फेरि इस्यु बनाइराख्नु चाहिँ पर्दैन, किनभने डेलिभर भइरहेछ, काम भइरहेछ, नतिजा निस्किरहेको छ। मैले भने नि एकजना सांसदलाई 1 मिनट मात्र हामी त त्यो टाइम पिएम र सांसदको मात्र हुँदै गर्दाखेरि इमेजिन गर्नुहोस् त, अस्ति भर्खर त्यो सांसदहरूसँग बागमती प्रदेशको मात्र हुँदाखेरि 3 घन्टा 5 घन्टा प्राइम मिनिस्टरको टाइम गइरहेछ कि।
सही हो। जस्तो यो चाहिँ किन पनि यो आयो होला जस्तो लाग्छ भन्दाखेरि मेरो पर्सनल एक्सपिरियन्स पनि यहाँ सेयर गरिहालेँ तपाईँलाई। जस्तो बालेनलाई पर्सनल्ली चिन्दाखेरि चाहिँ मैले चाहिँ कसरी चिन्छु भन्दाखेरि, जस्तो मेरो पर्सनल एक्सपिरियन्स चाहिँ महानगरको मेयरमा उहाँ उम्मेदवार भइराख्दाखेरि उम्मेदवारी घोषणा गरेर सुरुमा घर दैलो गर्दाखेरि चाहिँ जस्तो बब्लुजी अनि बालेन शाहको दाई अनि कुमार बेनजी, बालेनजी चाहिँ मेरो घरमा आउनुभएको थियो अनि हामीले घर दैलो गरेका थियौँ कि हामी 5 जना थियौँ त्यो बेलामा। अनि त्यो बेलामा मलाई के लागेको थियो भन्दाखेरि यो कस्तो पर्सनालिटी हो त भनेर त्यो एउटा इम्प्रेसन हुन्छ नि। हामी घर दैलो गरेर बस्यौँ होइन, बसिसकेपछि चाहिँ उहाँले चाहिँ ठ्याक्क के भन्नुभयो भन्दाखेरि अल्टरनेटिभ पोलिटिक्स, काठमाडौँले चाहिँ अल्टरनेटिभ पोलिटिक्स खोजिरहेछ, विकल्प खोजिरहेछ। त्यो विकल्प चाहिँ कसरी आउँछ भन्दाखेरि मैले चुनाव कसरी जित्छु भन्दाखेरि रन्जु दर्शनाले पहिला ल्याएको भोट यति हो, स्विङ भोट यति छ, यहाँबाट यति भोट आउँछ, यसरी आउँछ, यति भोट ल्याएर म जित्छु। फेरि त्यही आसपासमै भोट आयो क्या उहाँले। अनि मलाई चाहिँ यो मान्छेको क्यालकुलेसन चाहिँ सही छ। त फेरि भोटको मात्रै क्यालकुलेसन होइन नि त, के काम गर्दाखेरि त्यसको परिणाम के आउँछ भन्ने क्यालकुलेसन पनि त्यहाँबाट बुझिन्छ नि त। अनि यो एक महिनाको बिचमा पनि त्यो खाले कामहरू यो मैले निर्णय गर्दाखेरि यसको परिणाम यहाँ आउँछ भनेर पहिला क्यालकुलेसन गरेर अनि निर्णय गर्दाखेरि त त्यो देशलाई फाइदै हुन्छ नि त। त्यो किसिमको पर्सनालिटी उहाँको छ। त्यो हुँदा हुँदै पनि यो फेरि त्यो नजिकका मान्छेहरूलाई मात्र चित्त बुझेर भएन नि त, त्यो मत दिएका मान्छेहरू अथवा आम नेपाली नागरिकलाई पनि मेरो प्रधानमन्त्रीको पर्सनालिटी चाहिँ यस्तो हो, उसले चाहिँ नबोलेको चाहिँ ठिक छ, तर नबोलेको रिजन चाहिँ त्यसले गर्दा चाहिँ काम चाहिँ बिग्रेको छैन है भन्ने त्यो खालि त पढ्दै जानु पऱ्यो, त्यो निर्णयले देखाउँदै जाला। त्यसको लागि चाहिँ बालेनले तत्काल चाहिँ आफ्नो पर्सनालिटीमा केही चेन्ज गर्नुपर्छ भन्ने तपाईँलाई के लाग्छ? जस्तो आम मानिसलाई चाहिँ मेरो प्रधानमन्त्री चाहिँ हाम्रो लागि काम गरिरहेछ भनेर देखाउनु पनि, उनीहरूलाई बुझाउनु पनि पर्छ नि त, त्यसमा चाहिँ उहाँले केही वर्कआउट गर्नुपर्छ।
म त के भन्छु भनेपछि तपाईँको पर्सनालिटी होइन, सम्माननीय प्रधानमन्त्रीज्यू यहीँबाट पर्सनालिटी चेन्ज गर्नै पर्दैन। फेरि पर्सनालिटी चेन्ज गरेपछि बालेन बालेनै रहनु होइन, सबैले रिझाइराख्नु पर्ने, सबैले प्लिज गरिराख्नु पर्ने, 182 जना सांसदलाई रिझाउनु पर्ने होइन, 15 जना मन्त्रीलाई रिझाउनु पर्ने होइन, अरूलाई रिझाइराख्नु पर्ने।
हो हो हो
हाम्रो 70 वर्षदेखिको राजनीति यही कारणले फेल भयो नि त। कार्यकर्तालाई रिझाऊ, कर्मचारीलाई रिझाऊ होइन, अब देशी विदेशको शक्तिहरूलाई रिझाऊ, अरूलाई रिझाऊ, बिचौलियालाई रिझाऊ होइन, प्रधानमन्त्रीको बेडरुमसम्म आउने बिचौलियाहरूलाई रिझाऊ, कतिले रिझाउने, कतिले गर्ने। सो हामी त म त के भन्छु भने 5 वर्ष बालेनजीको जे पर्सनालिटी त्यही हो, तर अप्रोच होइन, मोडस अपरेन्डी भन्छ नि, काम गर्ने तरिकासँग जोडेको पार्ट अप्रोच भन्छ। जस्तै अब कम्युनिकेट गर्ने, कम्युनिकेट पनि सधैँभरि होइन, मैले भने नि एकजना सांसदले एक दिन तपाईँको एक मिनटमा दिँदै गर्दा 182 मिनट भयो कि, अनि एउटा प्रदेशको सांसदहरूसँग कुरा गर्दाखेरि 3 घन्टा 5 घन्टा भने 3 घन्टा 5 घन्टामा त उहाँले 100वटा निर्णय लिनुपर्ने हुन्छ, 100वटा, जसले दशौँ लाख मान्छेहरूको जीवनमा डिरेक्टली प्रभाव गर्ने, पोजिटिभ प्रभाव गर्ने भनेपछि त्यो त हामीले पनि त्यो टाइम उहाँको लिइदिनु भएन कि। त्यसले अहिले एउटा मेकानिजम के छ भनेपछि आवश्यकता पर्दाखेरि मात्र, जस्तो रवि दाईले भन्नुहुन्छ कि हाम्रो सभापतिजीले चाहिँ भेट्नेलाई काम नबनाऊ, काम परेपछि मात्र भेट्ने। भनेपछि अहिले अब कतिवटा काम अहिले कामै पर्दैन कि, भेट्नेलाई मात्र काम बनाइराख्यो भने त के हुन्छ, भेटिराख्ने, फोटो खिचिराख्ने होइन, अनि त्यो भिडियो बनाइराख्ने भएपछि त्यति काम लागेन नि त।
ठिक। तपाईँले यो तरिकाको कुरा अलिकति उठाउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ के भन्छ भन्दाखेरि आफ्नो इन्टेन्सन सही हुँदा हुँदै पनि तरिका चाहिँ अलिकति कहिलेकाहीँ नमिल्दाखेरि चाहिँ त्यसले पनि अलिकति आलोचना बढ्ने जस्तो हुन्छ। जस्तो सरकारको इन्टेन्सन भनेको यो एक महिना पनि म सदुपयोग गर्छु, यो 2 महिना पनि म सदुपयोग गर्छु, यो 5 वर्षमा यति धेरै काम गर्छु भनेर एउटा फास्ट ट्र्याकमा सरकार हिँडेको जस्तो देखिन्छ नि त। तर कहिलेकाहीँ चाहिँ फेरि स्पिड बढी भयो भने त्यसले एक्सिडेन्ट पनि निम्त्याउन सक्छ नि। मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि जस्तो हाम्रो सुदनजी गृहमन्त्री बन्नुभयो, गृह मन्त्रालयको काम कार्यवाहीमा चाहिँ गृहमन्त्री बनेको त्यही राति नै केही मान्छेहरू पक्राउ पर्नुभयो, जस्तो पूर्व प्रधानमन्त्री रमेश लेखकदेखि गृहमन्त्री रमेश लेखक होइन, उहाँहरू पक्राउ पर्नुभयो। फेरि अन्त्यमा चाहिँ उहाँहरूलाई अदालतले अहिले हाजिरी जमानीमा छोडिसक्यो। त्यस्तै एकदम फास्ट ट्र्याकमा काम भयो कि त्यो प्रक्रिया पुऱ्याएर अथवा त्यो तरिका मिलाएर त्यसलाई काम गरेको भए त त्यसले त अझ उहाँहरूलाई अझ जवाफदेही बनाउँथ्यो होला। सरकारले पनि यो ठिक गर्यो भनेर त्यो आलोचना गर्ने मान्छेहरूले पनि त्यति धेरै बोल्न सक्थेनन् होला। तरिका चाहिँ अलिकति मिलाउनु पर्छ भन्ने तपाईँलाई पनि लाग्छ?
मलाई चाहिँ मैले फरक एङ्गल के देख्छु भनेपछि अब अहिले सुदनजीकै तपाईँले कुरा गर्नुभयो, त्यो जबको लागि होइन, म अब 72 सालदेखि म सुदनजीलाई चिन्छु, मेरो राम्रो साथी हो। हाम्रो इनोभेसनमा सँगै सत्याग्रह पनि हामी सँगै गऱ्यौँ होइन, विभिन्न अभियानहरू रेस्क्यु रिलिफ मिसनदेखि लिएर थुप्रै कामहरू हामीले सँगै गरेका छौँ, कुनै छुट्टा छुट्टै, कुनै प्यारलली, कुनै चाहिँ एकीकृतले गरेका छौँ। र मैले जसरी सुदनजीलाई चिन्छु त्यतिखेरको कालखण्डमा, किन उहाँ त जेनजी आन्दोलनपछि कलेक्टिभली सबैले सर्वस्वीकार गरेको जेनजीको लिडर पनि हो होइन। अनि त्यो उहाँले लास उठाउनु भएको छ, घाइतेहरूको घर घर जानु भएको छ, त्यो आँसु देख्नु भएको छ, त्यो आँसु सँगै बगेको पनि छ, त्यो फिल पनि छ होइन। काम गर्दा गर्दा सँगैको त्यो साथीभाइहरूले गोली खाएर त्यो रगत तपाईँको भनौँ न त्यो ज्याकेटभरि रगत भएको, त्यो सबै चिजबाट आउँदै गर्दाखेरि जुन त्यो म्यान्डेट थियो नि, एन्टी करप्सनको कुराहरू भयो, युवाहरूलाई यही ठाउँमा यही भविष्य देखाउनेदेखि लिएर, र सबभन्दा ठुलो कुरा भनेको जेनजी जनआन्दोलनमा दोषी देखिएकाहरू संलग्नहरूलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ। त्यहाँ कुनै जस्तै अहिले रसिकजीको आमा चाहिँ रचनाजी हामीको अहिले सांसदको रूपमा हुनुहुन्छ।
त्यसमा
मैले भनेको यो जबको लागि, यो टाइमको लागि चाहिँ सुदनजी भन्दा बाहेकको अर्को उचित पात्र छँदै थिएन। त्यसले गर्दाखेरि
त्यसमा पनि मेरो प्रश्न भएन, मैले कहाँनिर चाहिँ तपाईँलाई
तरिका हो, तरिका
भन्दा पनि जस्तो उहाँहरूलाई कारवाही, उहाँहरूलाई पक्राउ गर्नुहुन्न भन्ने होइन, त्यो के अरे जुन आयोग बन्यो उनीहरू पक्राउ परेका व्यक्तिहरूलाई त त्यो आयोगले नै उनीहरूमाथि कारवाही गर भनेर सिफारिस गरेकोमा त्यसमा कुनै प्रश्न भएन, पक्राउ पर्यो भन्ने पनि प्रश्न भएन। तर त्यो गृहमन्त्री स्वयंले सरकार आफैले लिखित निर्देशन प्रहरीलाई दिएर पक्राउ गर्नुभन्दा त्यो जुन रिपोर्ट थियो त्यो रिपोर्ट चाहिँ सम्बन्धित निकायलाई दिएर यो आवश्यक अध्ययन गर र यो आयोगले दिएको निर्देशन अनुसार तिमीहरू काम कार्यवाही अगाडि बढ भने अब पनि पक्राउ गर्न त सकिन्थ्यो नि। जस्तो प्रहरीलाई दिन सकिन्थ्यो, प्रहरीले अध्ययन गर्थ्यो होइन, आयोगको प्रतिवेदन त त्यसरी त कार्यान्वयन हुन्छ नि खासमा। जस्तो सम्बन्धित निकायलाई दिने, उसले अध्ययन गर्छ, त्यसपछि पक्राउ पर्ने गर्ने मान्छेहरू उसले नै गर्छ होइन। त्यो एउटा प्रक्रियामा त्यसरी गएको भए त अझ त्यसले त सहज बनाउँथ्यो होला नि त भनेर मैले
यस्तो गम्भीर प्रकृतिको जुन अब आयोगले पनि त्यसमा दिइसकेको, म त अझै एक्स्ट्रा म के भन्छु भनेपछि जे भयो एकदमै राम्रो भयो, जे गर्नुभयो सही गर्नुभयो, तर अझै के चाहिँ पुगेन भनेपछि जसरी अहिले यो कानुन त हामीले बनाएको होइन नि त, जस्तै जाने बित्तिकै छुट्नेदेखि लिएर होइन अनेक थरी बिरामी भनेको छ, यो भनेको छ, त्यो भनेको छ, चुनावको बेलामा तपाईँको महिनौ दिनसम्म 10 ठाउँमा हिँड्न डुल्न चाहिँ सक्ने यताउता गर्ने, अनि जब समातिसकेपछि बिरामी भने यहाँ त्यहाँ अरू सबै कुराहरू यो त हामी चेन्ज गर्छौँ। हेर्नुहोस् यो कुराहरू यो जुन कानुन छ नि ठ्याक्क त्यो वर्षौँ दिनसम्म चाहिँ सुपर एक्टिभ भएर सबै चिज गर्ने, अनि लास्टमा जेल जाने बेलामा सजाय पाउने बेलामा चाहिँ सुगर पनि त्यतिखेर, प्रेसर पनि त्यही, सबै चिज एकैचोटि हुने भन्ने बेलामा अब भोलिको दिनमा मेबी अब त्यो भयो भने यस्तो गम्भीर प्रकृतिसँग जोडेको पार्टहरूमा त उहाँहरूले त भनौँ न एक खालकोमा त्यो जेलभित्रै हुन्छ कि त्यहाँ बरु सुविधा सम्पन्न जे जे गर्नुपर्ने जेलभित्रै हुनुपर्ने। मलाई चाहिँ अब त्यसको कानुनहरू चेन्ज गर्ने आफ्नो ठाउँमा छ, तर जुन तरिकाले जेनजी आन्दोलन भयो र जसरी उहाँहरूलाई आयोगले दोषी करार गरेको थियो, त्यसमा हो तपाईँले भनेकोमा कानुनको केही छिद्रहरू थियो, त्यसमा चाहिँ अलिकति तयारी गरेको भए लङ टर्म जानुहुन्थ्यो, उहाँहरू राख्नु मिल्थ्यो होला र उहाँलाई चाहिँ त्यहीँ भित्रै राखेर चाहिँ कारवाहीको दायराहरू चाहिँ बढाउन मिल्थ्यो भने चाहिँ हो, नत्र भने जे भयो त्यो बेलामा चाहिँ मेरो लागि चाहिँ त्यो अझै अपर्याप्त भयो भन्छु मैले।
ठिक छ, अब हामी अलिकति यो राजसभाको भिजनको कुरा गरौँ न। 5 वर्षको जुन जनमत लिएर राजसभा झन्डै 2/3 सहित संसदमा छ, त्यो भनेको राजसपाले 5 वर्षमा देशलाई यहाँ पुर्याउँछ भन्ने आम मतदाताको माइन्डमा राजसपाले चाहिँ मेरो देशलाई यो लेभलबाट यो लेभलसम्म पुर्याउँछ भन्ने छ होला, होइन? ठ्याक्कै फेरि सरकारको स्पिड हेर्दाखेरि पनि मैले अगाडि स्पिडले कहिलेकाहीँ दुर्घटना पनि निम्त्याउँछ भन्ने प्रश्न गरेँ, फेरि चाहिएको चाहिँ त्यस्तै नै छ। फेरि 30 वर्षसम्म कुनै स्पिड नै अगाडि बढ्दै बढेन, अब 5 वर्षमा त स्पिड बढाएर फेरि पुर्याउनु पर्ने छ। 5 वर्षमा चाहिँ ठ्याक्कै अब यो चाहिँ मैले फेरि तपाईँलाई हामी कुराकानी गरिरहँदा यसमा चाहिँ मैले इनफ टाइम तपाईँलाई के दिएँ भन्दाखेरि 5 वर्षपछि नेपालको अवस्था कहाँ पुगेको हुन्छ अथवा के कामहरू भइराखेको हुन्छ, के कामहरू सम्पन्न हुन्छ, नेपाल चाहिँ कस्तो हुन्छ होला 5 वर्षपछि, के पिक्चराइज गरेर अलिकति डिटेलमै बताइदिनु त यसलाई चाहिँ।
यो चाहिँ मेरो यो युएसमा आउँदै गर्दाखेरि the Nepal discourse Harvard र एमआइटीले त्यहाँको स्टुडेन्टले अर्गनाइज गर्नुभएको कार्यक्रममा लगभग 300-400 भन्दा बढी नेपालीहरू भेट्ने मौका पाएँ, जो चाहिँ संसारभरि एक्सेल गरेर राख्नु भएको छ, बेस्ट एन्ड the brightest, त्यो बिजनेसमा होस्, त्यो आइटीमा होस्, त्यो एआईमा होस्, होइन, इन्जिनियरिङ, डक्टर सबै चिजहरूमा त्यो वर्ल्डको बेस्ट बेस्ट इन्स्टिट्युटमा काम, स्पेसएक्सदेखि लिएर नासादेखि लिएर म बोइङ गएँ, माइक्रोसफ्ट गएँ, होइन, अनि त्यसपछि धेरै ठाउँहरू जाँदै गर्दाखेरि त्यो एउटा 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 न्यारेटिभ छ कि जब एमआइटीमा मैले एउटा एउटा प्रोटोटाइप त्यो चाहिँ अबको 100 वर्षपछिको लागि चाहिँ सुरु गरिँदैछ कि योभन्दा अगाडिको century it was about moving from places to places, त्यसपछिको अहिलेको सेन्चुरी भनेको moving from continent to continent. तर युएस, नासा, एमआइटी लगायतहरूले चाहिँ अबको सेन्चुरी भनेको it will be about moving from planet to planet. म यस्तो इन्सपायर भएँ नि, होइन, मैले एउटा भिडियो पनि बनाएको छु त्यो बोइङमा त्यो जाँदै गर्दाखेरि, बोइङको त्यसमा सबै त्यहाँको इन्जिनियरसँग कुरा गर्दाखेरि चाहिँ नेपालले त्यो लिपफ्रग भन्छ नि, त्यो तपाईँको एकदमै मल्टिफोल्ड तपाईँको छलाङ लगाउनु पर्ने कहाँ छ भनेपछि अहिले हामी बल्ल हुम्लामा, डोल्पामा त्यो प्लेसेस टु प्लेसेस कनेक्ट हुँदै गर्दाखेरि हामी खुसी हुनुपर्नेदेखि लिएर संसारभरि स्पेसएक्सदेखि नासा, बोइङहरूमा काम गर्ने हाम्रा इन्जिनियर बेस्ट एन्ड the ब्राइटेस्टहरू जो चाहिँ अबको सेन्चुरीमा चाहिँ moving from planet to planet. So हामीले कहाँ कहाँ पार गर्नुपर्छ भनेको हामीले सुरु गर्नुपर्ने प्लेसेस टु प्लेसेसबाट, अहिले भएको कन्टिनेन्ट टु कन्टिनेन्टबाट र अबको फ्युचर प्लानेट टु प्लानेटमा चाहिँ यो तिनटै फेज एकैचोटि हामीले चाहिँ मिलाउनु पर्ने छ कि। अनि अहिले जुन डायस्पोरामा जुन खालको कम्युनिटी, जुन इकोसिस्टम छ, नेपाललाई यही इकोसिस्टम बनाउनलाई अर्को 20-30 वर्ष लाग्छ, तर हामीसँग छ नि त। भनेपछि हाम्रो ड्रिम मात्र होइन, मलाई एउटा कस्तो अब एउटा अप्ठ्यारो कस्तो भने चाहिँ अब हामीले हाम्रो सरकारले त 100 बिलियन इकोनोमी चाहिँ ड्रिम गरिरहेको छौँ नि त। अनि त्यहाँको बिजनेसम्यानहरू जो पुकार हमाल जस्तो जसको आफ्नै 100 मिलियनको कम्पनी छदेखि लिएर थुप्रै त्यस्तो मान्छेहरू भेट्नुभयो। सरकारले यो स्वर्णिम दाई उहाँहरू अनि यत्रो संसारभरि घुम्नुभयो यता आउनुभयो, अरूले त भन्छ नि 100 बिलियनको इम्पोसिबल छ भन्ने खालकोमा, यो त यो 10-15वटा कम्पनीको 100 बिलियनको इकोनोमी हुन्छ, देशले त कम्तीमा ट्रिलियन त हेर्नु पऱ्यो भन्ने खालकोमा त्यो यति धेरै हौसला दिनुभयो। अनि that is possible पनि के भनेपछि त्यो पोसिबिलिटीको कुराहरू हामीले त अझै बाचापत्रमा हामीले लेखेको कतिवटा कुराहरू, इभन जिडिपीको ग्रोथकोदेखि लिएर ओभरअल तपाईँको त्यो भनौँ न इकोनोमीको साइजदेखि लिएर यो होल कम्युनिटीहरूसँग इन्ट्रेक्सन गर्दै गर्दाखेरिको कन्टेक्समा हेर्नुभयो भने कतै हामीले लिएको लक्ष्य अझै कम भयो कि हामी प्लेसेस टु प्लेसेसमै पुरानो 100 वर्ष अगाडिको मात्र टार्गेट छ कि हाम्रो टार्गेट त प्लानेट टु प्लानेटमा होइन, अबको नेक्स्ट 5 वर्षभित्रमा चाहिँ हाम्रो आफ्नै सेटेलाइटदेखि लिएर होइन फेरि यसलाई उडाइ लागे पोसिबल छ। अलरेडी स्पेसेसमा काम गरिराख्नु भएको छ, बोइङमा इन्जिनियर काम गरिराख्नु भएको छ, एमआइटीको 30 वर्षदेखिको एकजना सुवर्ण दाई भन्ने डिजाइनको इन्जिनियरको रूपमा अरू डिरेक्टरको रूपमा काम गरिराख्नु भएको छ होइन, पुकार हमाल जस्ता मान्छेहरू हुन्छ, तपाईँहरू जस्तो साथीभाइहरू हुन्छ जसले अलरेडी यही ठाउँमा यहीँको इकोसिस्टममा चाहिँ होइन अबको 100 इयर्स कसरी लिड गर्ने भनेर काम गरिराख्नु भएको छ। भनेपछि कतै हामीले आफ्नै लक्ष्य पनि हामीले अलिकति भनौँ कहिलेकाहीँ जस्तो सराउन्डिङ त्यस्तै लक्ष्य भन्ने खालको हुन्छ। सो लक्ष्य त हामीले योभन्दा अझै बढी लिनुपर्ने, तर हामीले लिएको लक्ष्यमा चाहिँ हामी पुरा गर्छौँ। र अझै जस्तै अब धेरैले हामीले फिडब्याक दिनुहुन्छ, ओभरअल फिडब्याक 10 वर्ष नभएको काम चाहिँ एक महिनामा भइरहेछ है। हामी धेरै खुसी छौँ। हरेक दिन नेपालमा के भयो भन्ने खालको हेरिरहेको हुन्छौँ। जस्तै अहिले सिम्पल इक्जाम्पल, 24 महिना लाग्ने तपाईँको लाइसेन्स त 24 घन्टामा त हुने रहेछ नि त। 5-6 महिना लाग्ने तपाईँको कुराहरू घर घरमा त पासपोर्टहरू पुग्दो रहेछ नि त, होइन? एनओसी घरबाटै लिन मिल्ने रहेछ नि त। अहिले विभिन्न फर्महरू दर्ता गर्नेदेखि लिएर हो, अहिले योभन्दा अगाडि पनि थियो होला, तर अहिले जुन झन्झट मुक्तदेखि लिएर लाइनबाट अनलाइनदेखि लिएर कतिवटा कुराहरू चाहिँ तपाईँ के हुन्छ, कहीँ पनि नगइकन घरबाटै काम गर्न पनि मिल्ने रहेछ नि त, होइन? जुन कुरा 6 महिना लाग्थ्यो अहिले तपाईँको 6 दिन पनि लाग्दैन, 6 आवर पनि लाग्दैन। भनेपछि कतै हामीले लिएको लक्ष्य चाहिँ त्यो 2-2.5 वर्षमै पुरा भएर बाँकीको 2.5 वर्षमा अरू अरू एडिसनल लक्ष्यहरू लिनुपर्छ कि भन्ने खालको म चाहिँ त्यसमा विश्वस्त छु।
एकदम राम्रो। फेरि कस्तो हुन्छ पुकारजी भन्दाखेरि, जस्तो जुन स्पिडमा सरकार अगाडि बढिरहेछ त्यो स्पिड ठिक छ, तर फेरि हामीले त अगाडि अगाडिका सरकारहरू पनि देखेको हो नि त। यो अगाडि अगाडि चाहिँ सरकार बन्ने बित्तिकै अलिकति जोस जस्तो देखिन्छ कि 1-2 महिना जोस जस्तो होइन। जस्तो मलाई याद छ, कम्युनिस्ट पार्टीहरू दुईटा पार्टीहरू एकीकृत भएर जुन सरकार बनेको थियो नि, त्यो बेलामा यो यातायातको त्यो सिन्डिकेट हटाउनेदेखि लिएर त्यो बेलामा एक दुईवटा कामहरू फटाफट फटाफट भएको थियो कि, अनि यो सरकारले त फटाफट काम गर्छ क्या भन्ने जस्तो देखिएको थियो। फेरि सरकार अनि त्यसपछि 1-2 महिनामै अनि त्यसपछि सेलाउँदै गयो, केही पनि काम भएन होइन। यो जोस, यो सुरु सुरुमा देखेको जोस पछि हराउँदै जाने त होइन नि यो रासपाको केसमा पनि।
त्यो सायद यो सबै चिज बुझेर नै हामीले अहिले कुनै व्यक्ति, कुनै नेता, कुनै तपाईँको कमिटी या त्योसँग फोकस भन्दा पनि हामीले सकेसम्म चाहिँ त्यो एउटा रोबस्ट अटोमेसनको सिस्टम क्रिएट गर्न गइरहेछौँ, जसले भोलिको दिनमा त्यहाँ पात्र चाहिँ गौण होस्, त्यहाँ सिस्टम चाहिँ तपाईँको मुख्य होस् भन्ने खालको हिसाबमा अगाडि बढ्दछौँ। यो जति पनि हतारो छ नि तपाईँहरूको, अब हामी नर्मल तरिकाले हिजोको दिनमा जुन सरकारले जसरी नीति नियमहरू बनाएर जसरी काम गर्ने एउटा इन्भाइरोमेन्ट, इनेब्लिङ इन्भाइरोमेन्ट बनाएको थियो, त्यही फर्मेटमा गयो भने हामीले 20 वर्ष लाग्छ। कानुनै बनाउनको हामीले छलफल गरेर यो होइन कतिवटा कुराहरू कानुन बनाउनु मात्र भने 5 वर्षले इनफै छैन कि कानुन मात्र बनाउने, काम कहिले गर्ने त? त्यसले गर्दाखेरि म भन्छु नि, डिरेक्सन सही छ, बाटो पनि क्लियर छ, कतिसम्म पुग्ने लक्ष्य पनि क्लियर छ। त्यसले गर्दाखेरि पेस, स्पिड र स्पिरिट त हामीले त्यो मिल्नै पर्छ। र कति ठाउँमा अझै तपाईँको म त के भन्छु भने अझै पर्याप्त छैन।
ठ्याक्कै तपाईँले एउटा कुरा चाहिँ के महसुस गर्नुभएछ पुकारजी भन्दाखेरि, जस्तो यो कानुनको विषयमा तपाईँले जुन जोड्नुभयो, हामीले कानुनहरू एउटा प्रक्रियाबाट गएर संसदबाट लगेर एउटा कानुन पास गर्नु पनि कम्तीमा 2-3 महिना लाग्छ होइन त। अब धेरै कानुनहरू हामीले चेन्ज गर्नुपर्ने छ, त्यसको लागि त यो 5 वर्ष इनफ छैन, त्यो तपाईँले महसुस गर्नुभयो। जस्तो सरकारले अहिले भर्खरै अध्यादेश ल्याएको छ नि, अध्यादेशहरू आयो नि, यसमा पनि केही विरोधहरू चाहिँ कसरी भए भन्दाखेरि, जस्तो तपाईँहरूले पहिला फेसबुकमा राखेका स्ट्याटसहरूलाई अहिले भाइरल भइरहेछ, तपाईँहरूले पहिला अध्यादेशको बारेमा जे जे लेख्नुभयो त्यसलाई देखाएर अहिलेको अध्यादेश तिमीहरूले पनि यस्तै गर्यौ नि त भनेर भन्ने खालको एउटा जुन भइरहेछ नि, यसले चाहिँ तपाईँहरूलाई यो देख्दाखेरि यो अहिलेको अध्यादेशको विषयमा तपाईँहरूको अभिव्यक्ति पहिलाको अभिव्यक्ति र अहिले म्याच नभएको जस्तो देखिए पनि प्रत्येक निर्णय प्रक्रियामा तपाईँहरूले पहिला दिएका अभिव्यक्ति र प्रत्येक निर्णय प्रक्रिया कम्पेयर गरेर यसरी नै अभिव्यक्तिहरू, तपाईँका विगतका अभिव्यक्तिहरू र अहिलेका निर्णयहरू कम्पेयर हुन थाले भने कतै त्यसले सरकारलाई अथवा आज सांसद कानुन निर्माणकर्ताको रूपमा सांसदहरूलाई नैतिक दबाब त पर्दैन नि?
त्यो पर्दैन, पर्नु पनि हुँदैन। र मैले अझै पनि भने नि, तपाईँले हिजोको दिनमा अध्यादेश ल्याएको एउटा एउटा के त्यो सबै अध्यादेशहरूलाई त्यो अब एउटा एक्सेल सिटमा राख्नु कि पुरानोहरू के को लागि आएको थियो, त्यसले रिजल्ट के दियो र अहिले के को लागि आयो र के रिजल्ट दियो। फेरि सबै चिज अध्यादेशबाट हुन्छ भनेन। जस्तो अहिले विभिन्न समितिहरूको डिस्कसनहरू सुरु भइसक्यो, नयाँ बन्ने कानुनहरूदेखि लिएर त्यो छलफल त भइरहेछ नि त। त्यहाँ त हामीले त्यो कुनै एउटा चिया गफ त भइरहेको छैन। भनेपछि नयाँ बन्नुपर्ने लङ टर्म अलिकति बहस तरिकाले लग्दै गर्दाखेरि त्यो टाइम भएको कुराहरू त समितिबाटै डिस्कस भइरहेछ नि त। कानुन समितिमा डिस्कसन भइरहेछ, अब शिक्षा समितिमा भइरहेको छ। अब म गइसकेपछि तपाईँको यो सूचना प्रविधिकोहरूमा त नयाँ नयाँ विधेयकहरू कसरी यो फ्रम प्लेसेस टु प्लेसेसबाट कन्टिन्यू टु कन्टिन्यू मात्र होइन कि भनौँ न त्यो प्लानेट टु प्लानेटको एक्सप्लोरेसनदेखि लिएर हाम्रो आफ्नै तपाईँको भनौँ न यो के अरे आर्टिफिसियल इन्टेलिजेन्ससँग जोडिएको कुराहरू भयो, स्पेस स्टेसनमा जाने कुराहरूदेखि लिएर हाम्रो आफ्नै तपाईँको सेटेलाइटसँग जोडेको कुराहरूदेखि लिएर कम्युनिकेसनको च्यानल्सकोदेखि लिएर त्यसमा त हामीले कतिवटा कुरा काम गर्नुपर्ने छ नि त, होइन? भनेपछि यो कुराहरूमा मलाई के लाग्दैन भनेपछि अझै जुन जति पनि अध्यादेश आइरहेको छ त्यसमा भोलिको दिनमा त योभन्दा अझै बढी त्यो पेस र स्पिड मेन्टेन गर्नु अझै बढी सायद आउँछ पनि होला र आउनु पनि पर्छ। किनभने नर्मल प्रक्रिया जाँदै गर्दाखेरि फेरि मैले प्रक्रिया डेमोक्रेटिक प्रोसेसलाई बाइपास गर्नुपर्छ नि छैन, त्यो त भइ नै रहेछ, विभिन्न समितिहरू छलफल भइ नै रहेछ। तर हामीलाई जुन खालको मेन्डेट नागरिकहरूले दिनुभएको छ र जुन लक्ष्य हामीले 5 वर्षभित्रमा अब यस्तो छ दिवसी, जस्तै मलाई के लाग्छ भनेपछि हामी 3 फेजबाट गुज्रिनुपर्ने एउटा हाम्रो बाध्यता छ। जस्तै एउटा 70 वर्षदेखिको कुराहरू जुन कन्स्ट्रक्सन भएको थियो त्यसलाई डिकन्स्ट्रक्सन गर्नलाई कम्तीमा पनि हामीलाई अर्को 1-1.5 वर्ष लाग्छ। त्यो पनि हाई स्पिड र हाई पेसमा डिकन्स्ट्रक्सन गर्नुपर्ने छ। र सधैँ डिकन्स्ट्रक्सन मात्र गरेर त भएन नि त, रिकन्स्ट्रक्सन पनि गर्नु पऱ्यो नि त। भनेपछि हामीले सकेसम्म डिकन्स्ट्रक्सनको फेजलाई चाहिँ एकदमै छोट्याएर रिकन्स्ट्रक्सनमा बढी ध्यान दिनको लागि हो नि त। त्यसले गर्दाखेरि अहिले जे भइरहेछ नि त्यो अध्यादेशहरू यो डिकन्स्ट्रक्सन फेजमा हामीले नल्याए पनि जस्तै अहिले 24 महिना लाग्ने कुराहरू 24 घन्टामा चाहिँ ल्याउनलाई त हामीले काम त गर्नु पऱ्यो नि। फाइदा कसलाई भइरहेछ? त्यो पार्टीलाई हो होइन नि त, नागरिकहरूलाई फाइदा भइरहेछ।
अध्यादेशमा त्यस्तो धेरै रिजर्भेसन एटलिस्ट बुझ्ने मान्छेहरूले राखेको छैनन्। त्यो जस्तो अध्यादेशहरू के विषयमा आयो भन्ने पनि छ नि त। जस्तो देशको प्रधानमन्त्री मन्त्रीसम्म कर्मचारीका ट्रेड युनियनहरूले चलाउँथे, उनीहरूसँग मन्त्रीहरू डराउँथे भन्ने थियो, त्यो खारेजी सम्बन्धी अध्यादेश आछ। विश्वविद्यालयमा पढ्न गएका विद्यार्थीहरू पढ्नुभन्दा धेरै राजनीति गर्थे, त्यो विद्यार्थी सङ्गठनहरू हटाउनुपर्छ, त्यो सम्बन्धी अध्यादेश आछ। त्यसमा कुनै प्रश्न भएन। तर मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि तपाईँहरूले पहिला दिएका अभिव्यक्तिहरू र निर्णय प्रक्रियाहरू बाजियो भने चाहिँ त्यसले चाहिँ केही तपाईँहरूलाई नैतिक दबाब सिर्जना गर्छ कि भन्ने मेरो प्रश्न तपाईँलाई।
होइन, त्यो कति ठाउँमा फेरि यो बारम्बार आउनु पनि पर्छ, त्यो हामीलाई ऐना देखाउनु पनि पर्छ। मैले अघि पनि भने सबभन्दा बढी प्रश्न, सबभन्दा बढी शङ्का र सबैभन्दा बढी जवाबदिता रासोपासँगै खोज्नुपर्छ, त्यसमा दुई मात्रै छैन। तर अघि तपाईँले जुन खालको इन्डिकेट गर्नुभएको छ, मैले भने हिजोको दिनमा अध्यादेशहरू के आशयको लागि आएर के रिजल्ट भयो त? पार्टी फुटाउने, कसैलाई न्याक्ने, कसैलाई लाखापाखा लगाउने, होइन आफ्नो अभिष्ट पुरा गर्ने, आफूले लिएको लक्ष्यमा तपाईँको भनौँ न त्यो दबाब सिर्जना गर्ने खालको हुन्थ्यो, आफूले चाहेको मान्छेलाई नियुक्ति गर्ने कुराहरू हुन्थ्यो। भनेपछि अहिलेको कन्टेक्स्ट हेरौँ भनेपछि नागरिकले चाहेको चेन्जेसहरू जुन 40-50 वर्षदेखि नभएको कुराहरू, जुन त्यो मैले त्यसलाई अपमान भन्छु, त्यसलाई अपराध भन्छु र त्यसलाई चरम अन्याय भन्छु। भनेपछि साथ साथ भनौँ त्यो डिकेडसम्मको त्यो शताब्दी भनौँ न एउटा शताब्दीसम्म चाहिँ के हुन्छ त्यो पाएको अपमान, अन्याय होइन र अपराधको कुराहरूलाई त के हुन्छ सरकारले त त्यही निवारण गर्नको लागि बनेको हो नि त। हामीले आफ्नो लागि त पार्टीको लागि होइन यीदेखि लिएर अरू चिजहरूको लागि त गरेको त छैन नि त, नागरिककै लागि गरेको हो नि त। त्यो कारणले गर्दाखेरि त्यो के कतिवटा कुराहरू छन् अझै हेर्नुहोस्, हामीले एक्सप्लोर जस्तै हरेक मन्त्रालयहरूमा त्यो विभिन्न तपाईँको विधेयकहरूदेखि लिएर कार्यविधिहरूदेखि लिएर कानुनहरूदेखिमा अध्ययन भइरहेछ र अध्ययन हुँदै गर्दाखेरि ड्यु प्रोसेसबाट जाने एउटा छ र इमिडिएटली गर्नुपर्ने भने त हामी आगामी दिनहरू पनि फेरि हामीले त्यो फेरि संविधानले दिएकै अधिकार है, फेरि हामीले बनाएको पनि नि त। हिजोको दिनमा पुरानै सरकारहरूले बनाएकै जुन संविधान छ त्यसैमा टेकेर चाहिँ अगाडि बन्यो। गैर संवैधानिक काम त हामी गर्दै गर्दैनौँ, संविधानले दिएको अधिकारको चाहिँ भरपुर प्रयोग चाहिँ हामी गर्छौँ।
पुकारजी, अब हामी अलिकति चुनावको प्रसङ्गमा जाउँ है। चुनाव तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4बाट तपाईँले जित हासिल गर्नुभयो अथवा रासोपाले देशभरिबाट जुन खाले जनमत पायो, जुन खाले जित रासोपाले हासिल गर्यो, त्यो पछाडिको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
जहाँसम्म लाग्छ नागरिकहरूले जब यो सम्पूर्ण शक्तिहरू, वैकल्पिक शक्तिहरू, अभियानका शक्तिहरू, छरिएर रहेका स्वतन्त्र शक्तिहरू र नयाँ शक्तिहरू र पछिल्लो समय जेनजी आन्दोलनपछि उदाएका जेनजी शक्तिहरू, यो सबै शक्तिहरू सबैको समान उद्देश्य थियो, समान विचार थियो र समान बाटो भनौँ न एउटा एउटा विचार, यो सबै एक ठाउँमा आउँदै गर्दाखेरिको जहाँसम्म लाग्छ लामो समयदेखि चाहिँ आफ्नै पार्टीमा पनि अपराध, अन्याय र भनौँ व्यथिति सहनुपर्ने बाध्यता भइराख्नु भएका विभिन्न आस्था र पार्टीमा जोडिनु भएको शुभेच्छुकहरू होइन, नेपाली नागरिक भन्छु मैले, पहिले नागरिक हो त्यसपछि मात्र पार्टी आस्था हो। उहाँहरूले पनि जब यो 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 सङ्गम भयो नि, यो सबै चिज एक ठाउँमा आउँदै गर्दाखेरि उहाँहरूलाई त्यो एउटा आशा के जाग्यो भने कम्तीमा जस्तो अहिले more than 61% best and the brightest पढे लेखेका सक्षम अनुभवी युवाहरू आउनु भएको छ।
नेपालको हिस्ट्रीमा कहिले पनि थिएन। र जसरी अहिले मन्त्रालयमा हेर्नुभयो भने मोर देन 50% समावेशीबाट आउनु भएको छ, त्यो पनि पढे लेखेको योग्य अनुभवी काम गर्नुभएको मान्छेहरू हुन्छ। भनेपछि यो सबै चिज यो चुनावभन्दा अगाडि जुन खालको एउटा प्रक्षेपण हामीले पनि दियौँ, हामीले पनि रिक्वेस्ट गऱ्यौँ र हामीलाई धेरै पनि होइन, कम्तीमा 5 वर्षको लागि तपाईँहरूले सङ्ख्या पुर्याउनु भयो भने बेस्ट केस सिनेरियोमा 2/3, होइन भने एकल बहुमतको, हामीलाई एकजना मान्छे पनि फरक मान्छेसँग मिलेर सरकार बनाउने होइन कि 100% एकल बहुमतको भयो भने हामीले गर्नुपर्ने कामहरू चाहिँ हामीले गर्छौँ, गर्नै पर्ने काम चाहिँ गर्छौँ भन्ने खालको हिसाबमा एक त हामीले पनि त्यो आशा जगाउन सफल भयौँ र नागरिकमा लामो समयदेखिको जुन एउटा त्यो आशालाई निराशामा परिवर्तन गरिराख्ने, सधैँभरि झुट बोलिराख्ने, सधैँभरि तपाईँको फकाइराख्ने, सधैँभरि निराश पारिराख्ने जुन प्रवृत्ति थियो त्यसलाई तोड्नको लागि चाहिँ उहाँहरूले हामीमा आशा देख्नुभयो, हामीले आशा जेनेरेट पनि गर्न सक्यौँ र हिजोको दिनमा भएको जति पनि फ्रस्ट्रेसन, जति पनि निराशाहरू छ त्यसलाई हामीले आशा दिन पनि सक्यौँ र हाम्रो आफ्नै अपब्रिङ्गिङहरू, हामीसँग जोडिनु भएको जति पनि साथीभाइहरू छ उहाँहरूको ब्याकग्राउन्डहरू सबैसँग त्यो उहाँहरू विश्वस्त भइसकेपछि को परिणाम जस्तो लाग्छ। र सबभन्दा ठुलो मैले देखेको, मैले यहाँ भन्नै पर्छ, तपाईँले प्रश्न सोधे पनि नसोधे पनि, यसको अलमोस्ट 50% को भागीदार यो भोटको टर्नआउट चाहिँ फेरि डायस्पोरा हो। अमेरिकामा बस्ने साथीभाइहरूले घरमा फोन गरेर, अस्ट्रेलियामा बस्नुभएको, खाडीमा बस्नुभएकोहरूले चाहिँ एकजनाले गाउँै परिवर्तन गर्नुभएको छ। जस्तै मैले टङ्कजीसँग माइक्रोसफ्टमा भेटेँ, उहाँले भन्नुभएको थियो मेरो परिवार चाहिँ फरक आस्थाको हुनुहुन्थ्यो, तर मैले पुरै परिवारहरू दाजुभाइहरू चाहिँ कन्भिन्स गरेँ। त्यस्ता थुप्रै मान्छेहरू हुन्छ, जस्तै तपाईँले अरूहरूले होइन, पार्टी त्यही रहनुहोस्, पार्टी नछोड्नुहोस्, आस्था पनि नछोड्नुहोस्, तर यसपालि चाहिँ मत चाहिँ परिवर्तन गर्नुहोस् है, परिवर्तनको लागि चाहिँ।
भोट चाहिँ बदल्नुहोस्, ठ्याक्कै। अब यो चाहिँ अब तपाईँ रासोपाकै सांसद हुनुहुन्थ्यो, जनमतबाट त तपाईँ खुसी हुनुहुन्छ होला, पक्कै पनि खुसी हुनुहुन्छ। यो चुनावमा जुन किसिमको लहर, घन्टीको लहर आयो नि,
हजुर,
केही मान्छेहरू चाहिँ हार्न नहुने मान्छेहरू चाहिँ हारे भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन? हार्नै नहुने मान्छेहरू जो संसदमा चाहिन्थ्यो तर उनीहरूले पनि हारे घन्टीको लहरले गर्दाखेरि भन्ने चाहिँ?
मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ मैले जसरी एउटा वार्ता गर्दै गर्दाखेरि, वैकल्पिकलाई जोड्दै गर्दाखेरि होइन, बिचमा धेरै गाली खाइयो, अपमान सहियो होइन, कसैले पार्टी फुटाउनुतिर लाग्यो भने, कसैले होइन एउटा ल्याएर अर्को रिप्लेस गर्न खोज्यो भने देखि लिएर थुप्रै आरोपहरू लागे गणेशजी मलाई लगायतका थुप्रै साथीहरूलाई होइन। तर एउटा के थियो भनेपछि यो शक्ति निर्माण हुँदै गर्दाखेरि यसले चाहिँ त्यो एउटा जुग परिवर्तन गर्ने शक्ति चाहिँ बन्छ भन्ने खालको माइन्डसेटमा चाहिँ त्यही थियो कि। र तपाईँले भन्दै गर्दाखेरि यो हुँदै गर्दाखेरि फेरि यो अभियानमा जोडिनुभन्दा बाहेकको प्रति त्यस्तो धेरै सिम्प्याथी राखिराख्न पनि किन त्यो चाहिँ जरुरी पनि थिएन जस्तो लाग्छ मलाई। हो, त्यसमा केही व्यक्तिहरू राम्रा थिए, केही अब भनौँ न अब्बल मान्छेहरू थिए, तर कम्तीमा त्यो सङ्ख्यासँग जोडेको, स्पिरिटसँग, मुभमेन्टसँग जोडेको पार्टमा यसपालि चाहिँ ओभरअल घन्टी नै हुनुपर्छ होइन। 2/3 भन्दा अझै त्यस्तै पऱ्यो भने अब भनौँ न एक हिसाबले 2/3 चाहिँ भनौँ हुनुपर्छ भन्ने खालको जाँदै गर्दाखेरि फरक पार्टी र फरक आस्थासँग जोड्नुभएको साथीहरू राम्रै हुँदै गर्दाखेरि पनि अहिले चाहिँ सङ्ख्या नै पुग्नुपर्छ, त्यो एउटा मुभमेन्टले नै जित्नुपर्छ भन्ने गर्दाखेरि रासोपा र घन्टी नै थियो। हजुर,
मैले तपाईँलाई यो प्रश्न ठ्याक्कै किन सोधेको भन्दाखेरि तपाईँ जुन क्षेत्रबाट चुनाव लड्नुभयो नि, काठमाडौँ क्षेत्र नम्बर 4, त्यो क्षेत्र भनेको चाहिँ प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरिएको पात्र, नेपाली काङ्ग्रेस, नयाँ काङ्ग्रेस भनेर आउनुभएको थियो सभापति, उहाँले निरन्तर जित्दै आएको क्षेत्रबाट भलै तपाईँले सचिनजीसँग चुनाव लड्नुभयो, सचिनजी र तपाईँहरू प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, तर त्यो क्षेत्र भनेको गगन थापाको क्षेत्र। पछि अब चुनावी परिणामलाई विश्लेषण गरेर हेर्ने हो भने उहाँ म काठमाडौँ 4बाट हार्छु कि भन्ने लागेर पनि तराईतिर जानुभयो होला, त्यो भिन्न पाटो भयो। तर तपाईँ हाम्रो पुस्ता भनेको एकताका कस्तो थियो भन्दाखेरि गगन थापामा हामीले होप देख्थ्यौँ कि गगन थापाले चाहिँ केही चेन्ज ल्याउँछ कि भन्ने जति देखिन्थ्यो। तपाईँको पार्टी सभापति रवि लामिछानेले त टिभी स्क्रिनबाट पनि बोल्नु भएको थियो कि गगन थापा जतिको नेता नेपाली राजनीतिमा छैन, होइन? मैले तपाईँलाई अघिल्लो प्रश्न चाहिँ ठ्याक्कै उहाँ जतिको पात्र पनि यो संसदमा चाहिँ आइदिएको भए हुन्थ्यो, उहाँले चाहिँ नहारेको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कतै?
मलाई चाहिँ के लाग्छ भने चाहिँ मैले अघि पनि भने, मैले कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टी भन्दा पनि मैले अभियानलाई माथि राखेको। त्यो अभियानको नेतृत्व रासोपाले गर्दै गर्दाखेरि मैले गर्ने एडभोकेसी र मैले चाहिँ हर सम्भव होइन 100% रिजल्ट चाहिँ फेरि रासोपा र त्यो अभियानको लागि थियो। त्यसले गर्दाखेरि त्यो बिचमा फेरि कतिजना विभिन्न पार्टीमा लाग्नुभएको मेरा आफन्तहरू जो कोही राप्रपामा हुनुहुन्थ्यो, मेरा काका बाबुहरू तपाईँको कोही कङ्ग्रेसमा हुनुहुन्थ्यो, मेरो साथीभाइहरू एमालेमा हुनुहुन्थ्यो। भनेपछि मैले त्यो कुनै पनि उहाँ मेरो पारिवारिकको रूपमा, साथीभाइको रूपमा, त्यो सम्बन्धको रूपमा हेर्नुभयो भने अगाड एकदमै धेरै होइन, एकदमै 15, 20, 25 वर्षदेखिको सम्बन्धहरू। तर यो देशले जुन परिवर्तन खोजेको थियो त्यो सबै सम्बन्ध त्यो सबै त्यो दृष्टिकोणभन्दा धेरै माथि भएर यो पालि चाहिँ रासोपाले लिड गरेको अभियान सबभन्दा अगाडि थियो। त्यसले गर्दाखेरि भन्छ नि तपाईँको महाभारतमा चाहिँ के हेरिन्छ भनेपछि त्यो पक्ष र विपक्ष हेर्दै गर्दाखेरि त्यो अभियान के हो, त्यो लक्ष्य के हो भन्ने खालको हिसाबमा तपाईँले भनेको अभियसली कतिवटा कुराहरूमा गगनजीको कुराहरू आउँदै गर्दाखेरि चाहिँ उहाँको थुप्रै कुराहरूमा मेरो विमति थियो, छन्, रहिरहन्छ। तर एज अ पर्सनको रूपमा होइन, व्यक्तिगत रूपमा पहिले पनि कति ठाउँहरूमा हामी साक्षात्कार भयौँ होइन, हाम्रो व्यक्तिगत रूपमा राम्रो सम्बन्ध पनि हो, अहिले पनि कतै बिग्रेको पनि छैन। तर मैले चाहिँ अभियानलाई हेरेँ। त्यो अभियान हुँदै गर्दाखेरि कसले हार्ने र जित्ने भन्दाखेरि रासोपाले लिड गरेको अभियान चाहिँ जित्नुपर्छ, हामी त 100%को लागि हो नि त। सो 100% हुँदाखेरि अर्को 100% त जानु पर्थ्यो नि, त्यसले गर्दाखेरि त्यस्तो फिल चाहिँ भएन।
मैले ठ्याक्कै यो प्रश्न चाहिँ अघिल्लो चुनावभन्दा पहिला गगनजीलाई ठ्याक्कै यही प्रश्न गरेको थिएँ कि के भनेको थिएँ उहाँलाई भन्दाखेरि, गगन थापाहरूले जुन हस्तक्षेपकारी भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकेको हुनाले हामी आउनु परेको भनेर नयाँ पुस्ताले भन्नुभएको छ, त्यसले तपाईँलाई गाह्रो पर्ला है भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ। ठ्याक्कै अहिले दृश्य त्यस्तो पनि देखियो। ठ्याक्कै उहाँ चाहिँ कहाँनिर चुक्नुभयो? उहाँ सिस्टम बदल्छु भनेर लाग्नुभयो अथवा त्यो सिस्टमभित्रै हराउनु भयो अथवा उहाँ कहाँनिर चुक्नुभयो जस्तो लाग्छ? तपाईँले अलिकति गगन थापालाई विश्लेषण गर्नु पर्यो भने चाहिँ।
उहाँले जुन स्टेप अहिले विशेष अधिवेशनमा लिनुभयो त्यो सम्भवतः उहाँ पावरफुल हुँदै गर्दाखेरि या उहाँले त्यो सक्ने बेलामा 70 सालदेखि थियो कि, त्यसपछिको उहाँलाई बेस्ट टाइम 74 थियो र लास्ट बेस्ट टाइम भनेको 79, 82सम्म त टु लेट भइसक्यो। मैले यति भने
उहाँले समय बुझ्न सक्नु भएन,
समय र गति बुझ्न सक्नु भएन।
ओके, ठिक छ पुकारजी, अब हामी अलिकति अमेरिकालाई जोडौँ। तपाईँ अमेरिका यात्रामा हुनुहुन्छ, तपाईँले अघि पनि अलिकति एड्रेस गर्नुभएको थियो, तपाईँ हार्वर्डमा सञ्चालित नेपाल डिस्कोर्सको सन्दर्भमा अमेरिका यात्रामा हुनुहुन्छ। तपाईँलाई फेरि पनि अमेरिकामा स्वागत छ।
हस्, thank you.
मैले पुकारजी भनिरहेको छु, तपाईँलाई माननीय भनेर भनेन भनेर कुनै चित्त दुखाइ त छैन नि?
होइन, मलाई त सेवक हो, मैले सुरुदेखि नै भनेको छु यो माननीय ठिक छ, अब एउटा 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 सरकारी अफिसियल ल्याङ्ग्वेज होला। हामी त सधैँभरि राजनीति सेवा हो, त्यसले लिड गर्ने गभर्नेन्स शासक होइन सेवक हो, र हामीहरू त जनप्रतिनिधि सेवकको रूपमा त्यसरी एउटा सेवकको रूपमा चाहिँ
किनभने ठ्याक्कै मैले पुकारजी पुकारजी भनिराखेँ, फेरि कतिपय सांसद साथीहरू चाहिँ माननीय, म माननीय हो, मलाई सम्मान गरेन भनेर थर्काउँदै हिँड्ने पनि हुनुहुन्छ। खैर, यहाँ अमेरिकामा बस्ने नेपालीहरू तपाईँले भेटघाट गरिदिइरहँदाखेरि मुख्य कन्सर्न चाहिँ, उहाँहरूको मुख्य कन्सर्न चाहिँ तपाईँले धेरै धेरै प्रोग्रामहरू पनि गर्नुभयो, विभिन्न स्टेटहरू पनि जानुभयो यो भ्रमणको सिलसिलामा, उहाँहरूको मुख्य कन्सर्न के पाउनुभयो?
मुख्य कन्सर्न त अब यो जुन सरकार बनेको छ, जुन एउटा एक जुगमा एकचोटि भने खालको हिसाबमा नेभर बिफोर होइन, अब जेनजी जनआन्दोलन पनि वान अफ the rarest 26-27 घन्टामा होइन 70 वर्षको विरासत ढाल्ने, त्यसपछिको नागरिक सरकार जेनजी सरकार जसले 6 महिनामा यस्तो चुनाव गरायो जुन इतिहासमै होइन एउटा बुलेट पनि फायर नभइकन, एकजना पनि मान्छे नमरिकन, एक रगत पनि नबगिकन सम्पन्न भयो होइन, त्यो पनि ऐतिहासिक वर्ल्डमै रेयरेस्ट। र त्यो सरकारले गरेको चुनावमा चाहिँ त्यही फर्मेटको चुनावमा अलमोस्ट एउटै पार्टीले 2/3 ल्याएको पनि अलमोस्ट रेयरेस्ट भनौँ न। यो तिनटै घटना रेयरेस्ट भइसकेपछि र यसले जुन खालको डेलिभरी गरिरहेको छ, मैले भनेको होइन, यति धेरै खुसी हुनुहुन्छ, यति धेरै उत्साहित र यति धेरै होपफुल हुनुहुन्छ कि उहाँहरूको कन्सर्न अब बन्ने गभर्नेन्समा चाहिँ हाम्रो कन्ट्रिब्युसन कहाँ हुन्छ, म लगानी गर्न चाहन्छु, म फर्किन चाहन्छु, नफर्के पनि यहीँबाट म कन्ट्रिब्युट गर्न चाहन्छु, पुकारजी कसरी गर्ने, कसरी हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ, कसरी जोडिन सक्नु भने सबै ठुलो कन्सर्न। र त्यही कन्सर्नलाई गएर अहिले जति पनि तपाईँले चाहिँ 1500 तपाईँको पोलिटिकल नियुक्तिहरू खारेज गरेर नयाँहरू न्युट्रल तरिकाले ल्याउने, एम्बेसेडरहरू छान्दै गर्दाखेरि न्युट्रली जो पनि जहाँबाट पनि बेस्ट एन्ड the brightest मान्छेहरू चाहिँ होइन कम्पिटिसनमा आउने, नार्को अस्ति भर्खर भएको इक्जामहरूमा चाहिँ 27-28 वर्षको एकदम यङ साइन्टिस्ट नार्कमा आउनुभयो। त्यस्तै अहिले नेसनल प्लानिङ कमिसनमा चाहिँ पार्टीसँग कहीँ कतै सम्बन्ध नभएका व्यक्तिहरू, डाक्टर पुकार मल्ल हार्वर्ड ग्रेजुएट, रेसु अर्याल ढुङ्गानादेखि लिएर डाक्टर गुणाकर भट्टदेखि लिएर थुप्रै त्यस्ता मान्छेहरू जसको पार्टीसँग कहीँ कतै दूर दूरसम्म सम्बन्धै छैन रासोपासँग होइन, भनेपछि यति धेरै प्लेटफर्म हामीले क्रिएट गर्न खोजिरहेको छौँ, बी त्यो स्टार्टअप होस्, पार्टीकै पनि तपाईँको विधानदेखि लिएर 100 बुँदे तपाईँको प्रतिबद्धता पत्रदेखि लिएर 5 बुँदे तपाईँको करार, नागरिक करारदेखि लिएर 100 दिनको 100वटा शासकीय सुधारमा हेर्नुभयो भने अधिकांश डायस्पोरासँग लक्षित छ र डायस्पोराले चाहेको जुन इकोसिस्टम छ त्यसलाई नेपालसँग जोड्नको लागि बाधा अडचन भएको जति पनि कानुन छन्, जति पनि झन्झटहरू छन्, त्यसलाई तपाईँको के भन्छ एलिमिनेट गर्नको लागि चाहिँ गभर्मेन्ट चाहिँ त्यो एकदम निरन्तर रूपमा त्यसमा चाहिँ लागिरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूको आशा मैले सबैभन्दा बढी बुझेको चाहिँ हामीले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ, हामी मात्र होइन, हामी पछिको पुस्ताहरू जस्तै सेकेन्ड थर्ड जेनेरेसन जो यहीँ जन्मिनु यहीँ हुर्किनु भयो, उहाँहरूलाई पनि नेपालीसँग कसरी जोड्ने भन्ने कुराहरूमा सबभन्दा ठुलो चासो चाहिँ मैले त्यो पाएको छु।
खास गरी एउटा ठुलो इमोसनल इस्यु चाहिँ हाम्रो विदेशमा बस्ने नेपाली समुदायमा छ पुकारजी। जस्तो हामी नेपालमा जन्मियौँ होइन, यहाँ बस्ने नेपाली समुदायको भावना, नेपालमा जन्मियौँ, अवसरको खोजीमा नेपाल छोडेर विदेश आउनु पर्यो, त्यो कुनै रहर भन्दा पनि त्यो देशको परिस्थिति त्यस्तो थियो, त्यसकारण हामी विदेशमा आयौँ होइन, अवसरको खोजीमा आयौँ। अनि यहाँ फेरि यहाँ आइसकेपछि यहाँको सहजताका लागि यहाँको सिटिजनसिप लियौँ, तर जब जुन दिनमा हामीले यहाँको सिटिजनसिप लियौँ, नेपालले चाहिँ त्यसको भोलिपल्टदेखि के भनिदिन्छ भन्दाखेरि त नेपाली होइनस् भन्ने खालको अहिलेसम्मको कानुनी व्यवस्था संवैधानिक रूपमै हामीलाई त्यसरी जन्मिएको हामी नेपालमा, अवसरको खोजीमा हामी यहाँ आयौँ, यहाँको सहजताको लागि हामी सिटिजनसिप लियौँ, तर त्यसको भोलिपल्ट नै हामीलाई त नेपाली होइनस् भनिदिँदाखेरि चाहिँ त्यो खालि एउटा इमोसनल एउटा चोट जस्तो, नेपालले चाहिँ हामीलाई किन नेपाली नमानेको होला, हाम्रो नागरिकता नै किन खोजिदिएको होला, म त नेपालमै जन्मिएको हो भन्ने खाले त्यो इमोसनल इस्यु चाहिँ यो कम्युनिटी यहाँ बस्ने नेपाली समुदायमा एकदम प्राथमिक कम्युनिटी कन्सर्न भनौँ न रहेको पाइन्छ। अनि प्रत्येक पटक प्रत्येक पार्टीहरूले जब जब चुनाव जिते उनीहरूले नागरिकताको निरन्तरता हुन्छ भनेर प्रत्येक पार्टीले भने, प्रत्येक पार्टीले हामी यो व्यवस्था गर्छौँ भनेर भने, प्रत्येक नेताहरू जब विदेशमा आए उनीहरूले यहाँ त्यही भनेर भाषण गरे, म नेपाल गएपछि यो व्यवस्था गराउँछु भनेर भने। अब यो पुकारजीसँग म आज बसेर कुरा गरिरहँदा यो कन्सर्न चाहिँ मैले उठाउनु नै पर्छ। यो म छुट्टै क्लिप काटेर पनि हाल्छु, किन भन्दाखेरि तपाईँले नेपाल गइसकेपछि यो विषयमा कति उठाउनुहुन्छ, तपाईँलाई पनि झकझगाउनु त्यो क्लिप पठाइदिइराख्छु म। तपाईँले यहाँ बस्ने समुदायलाई चाहिँ यो विषयमा चाहिँ कसरी एड्रेस गराउनुहुन्छ?
म 24 तारिक युएसमा आएँ, बोस्टन, हार्वर्ड, एमआइटी। म यो नेपाल डिस्कोर्सको दुइटै सेसनको दुई दिनकै लगभग 8-10 वटा सेसनमा सबैमा बसेँ, लामो छलफल बहसहरू पनि भयो। तपाईँले सोधेकै जस्तै थुप्रै प्रश्नहरू पनि आए र त्यो प्रश्नको जवाब दिँदै गर्दाखेरि तपाईँले त यहाँ क्लिप भन्नु, मैले सबैलाई हलभरिको सबै मान्छेलाई चाहिँ I insist you to record this भन्ने खालकोमा यो लगभग लगभग त्यो क्लिप छ। तपाईँको सन्दर्भमा के भन्छ भने यही पीडा, यही कुराहरू जस्तो अहिले थुप्रै हाम्रा सांसदहरू 182 मध्येमा अलमोस्ट होइन, अब 20-30% त्यो काउन्ट गर्नुपर्छ। डायस्पोरामा पढेर लेखेर हुर्केर यहाँको एक्सपिरियन्स लिएर रिसोर्सफुल भएर फर्किनु भएको थुप्रै मान्छेहरू हुन्छ, थुप्रै। क्याबिनेटमा पनि अहिले हेर्नुभयो भने स्वर्णिम दाई आफै तपाईँको होइन बाहिरै पढेर आउनु भएको हो होइन, हाम्रो प्रधानमन्त्री आफै पनि बाहिरै पढेर आउनु भएको हो, अब रवि दाई आफै पनि लामो समय अमेरिका बसेर आउनु भएको हो होइन, सस्मितजी आफै युएसबाट युएस रिटर्न हो, सो के अरे अब शिशिर दाई होदेखि लिएर अधिकांश तपाईँको होइन यो सबै बुझेर देखेर भोगेर आउनु भएको छ। That's why हामीले के गर्यौँ त, हाम्रो पार्टीको विधान म एकदमै विनम्र तरिकाले म रिक्वेस्ट गर्छु नयाँ पुस्ताहरूलाई, पुरानो पुस्ताहरूलाई, युएसमै बस्नु भएको र डायस्पोरामा बस्नु भएकोहरूलाई के भन्छु भनेपछि पार्टीको विधान हामीले के गर्यौँ त, यो सबै चिजको अनुभवलेबाट चाहिँ पार्टीको विधानमा, त्यसपछि चुनाव जाँदै गर्दाखेरि, चुनावमा आउँदै गर्दाखेरि पार्टीको पहिलो डकुमेन्ट नागरिक करारको रूपमा आयो, त्यसपछि 100 बुँदे प्रतिबद्धता पत्रको रूपमा आयो र त्यसपछि 100 दिनको 100वटा शासकीय सुधार। यो चारैवटा डकुमेन्टमा सबैभन्दा टप प्रायोरिटीमा डायस्पोरा छ। र त्यसैले जस्तो नागरिक करारको 5वटा मध्ये 3 नम्बर र 5 नम्बरमा स्पष्ट रूपमा लेखेको छ, एकपटकको नेपाली, सधैँभरिको नेपाली र त्योसँग जोडेको सम्मानित तपाईँको लगानी, सुरक्षित लगानी र सम्मानित तरिकाले चाहिँ देश फिर्तीको कुराहरू। र सँगसँगै हामीले चाहिँ अहिलेसम्म कुनै पनि पार्टी, कुनै पनि ठाउँमा, कुनै पनि आफ्नो प्रमुख दस्तावेजमा चाहिँ वंशजको नागरिकता कन्टिन्युटी भन्ने कुरा कसैले लेखेको थिएन। हो, यो भन्दै गर्दाखेरि व्यवहारिक कुराहरू, कतिवटा कुराहरू भोलिको दिनमा संसदीय समितिहरूमा छलफल, नागरिकता विधेयकको बारेमा छलफल हुन्छ, एनआरआई नागरिकताको बारेमा हुन्छ, दोहोरो नागरिकताको बारेमा, यही होल ड्युरेसनको बारेमा तपाईँको प्रश्नको जवाफ मात्र होइन कि के हुँदाखेरि बेस्ट हुन्छ त? किनभने तपाईँ यहाँ अमेरिकामा बस्नु भएको छ, सिटिजनसिप लिनुभएको होला, साथीहरूले अरू विभिन्न कोही टेम्पोररी स्टेटसको लिनुभएको छ, कोही ग्रिन कार्ड लिनुभएको छ, कोही अझै पनि तपाईँको लामो समयसम्म चाहिँ पासपोर्टै रिन्यू गरेर चाहिँ लामो समयसम्म नेपाली नागरिकता लिएर बसिराख्नु भएको छ भनेपछि यी लगायतका थुप्रै कुराहरू के हुन्छ त, अब बन्ने सरकारको समितिहरूमा चाहिँ आउने डिस्कसनहरूमा तपाईँहरूको भरपुर तरिकाले चाहिँ के हुन्छ, त्यो स्पेस पनि दिने हो, तपाईँहरूकै कुराहरू बढी सुनिन्छ। त्यो कारणले गर्दाखेरि के चाहिँ तपाईँले नमान्नुहोस् भनेपछि बिचमा केही कन्ट्रोभर्सी पनि आएको थियो, पेपर पनि बाहिर निस्क्यो, होइन? मैले लगभग मेरो अब 24 देखि लिएर अब आज 7-8 मे भयो, यो होल ड्युरेसनमा हरेकमा मैले भनेको छु, तपाईँहरूले आधिकारिक रूपमा कहीँ पनि कतै पनि जुन बिचमा आएको यो कन्ट्रोभर्सियल डकुमेन्ट छ, न पार्टीमा डिस्कसन भएको छ, न संसदमा डिस्कसन भएको छ, न समितिमा डिस्कसन भएको छ, न कुनै पनि फर्मल फोरममा। जस्तै मलाई कुनै चिज डिस्कसन गर्नु पऱ्यो भने मलाई वाट्सएप हाम्रो अफिसियल ग्रुपमा यति गते यति मिति यो एजेन्डामा छलफल भइरहेको छ भन्ने खालकोमा आउँछ। त्यो कुनै पनि 6-7 वटा जुन अफिसियल फोरमहरू छ नआइसकेपछि यसको मैले अनर्स पनि लिन र आएको प्रावधानहरू पार्टीको चारैवटा डकुमेन्टको एक्ज्याक्ट अपोजिट छ।
जस्तो व्यक्तिगत रूपमा भन्नुपर्दा, तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा पुकारजी, मैले यो विषयमा चाहिँ म पनि लगभग 4 वर्ष जति नेपाल छोडेको भएको हुनाले यो मेरो पनि कन्सर्न हो। हाम्रो ग्लोबल प्र्याक्टिस चाहिँ कस्तो छ त भनेर मैले अलिकति रिसर्च पनि गरेँ यो विषयमा। कतिपय देशमा त कस्तो रहेछ भन्दाखेरि अब डायस्पोरा अहिले त नेपालमा नेपालको एक तिहाई जनसङ्ख्या देशभन्दा बाहिर छ नि त, होइन? उनीहरूको आवाज कसले बोलिदिने त? पुकारजी आज आउनु भएको छ, 2 हप्ता जति युएसमा बस्नुहुन्छ, तर तपाईँले सबै कन्सर्न तपाईँलाई थाहा हुन्छ भन्ने पनि हुँदैन, तपाईँले बोल्नुहुन्छ भन्ने पनि हुँदैन नि त, होइन? तर हाम्रो रिप्रेजेन्ट कसले गर्ने त? कतिपय देशहरूमा चाहिँ डायस्पोरालाई संसदसम्म प्रतिनिधित्व दिने चलन पनि रहेछ कि, मैले यो बारेमा रिसर्च गर्दाखेरि चाहिँ। तर हाम्रो देशमा चाहिँ के कारणले चाहिँ यो विदेशमा गएर नागरिकता लिएका व्यक्तिहरूलाई चाहिँ नागरिकता, उनीहरूको नागरिकता खारेज गर्ने प्रावधान कुन सन्दर्भमा आयो र व्यक्तिगत रूपमा पुकार बमजीको यसप्रतिको धारणा चाहिँ के छ? तपाईँले विदेशमा रहेका नेपालीहरूको वंशजको नागरिकताको निरन्तरताको पक्षमा तपाईँ बोल्नुहुन्छ अथवा त्यसमा केही रिजर्भेसन राखेर यसलाई पारित गर्नुपर्छ भन्ने तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
मेरो व्यक्तिगत धारणा मैले अघि पनि तपाईँलाई भने, म पार्टीको जिम्मेवार सांसद पनि हो, मैले संसदलाई पनि रिप्रेजेन्ट गर्छु, पार्टीलाई केन्द्रीय सदस्यको रूपमा रिप्रेजेन्ट गर्छु र मैले बोल्ने र मैले दिने अभिव्यक्ति चाहिँ त्यो फर्मल बेसिसमा हुन्छ। त्यो मैले बोल्ने र मैले टेक्ने मेरो बेस भनेको चारवटा डकुमेन्ट, पार्टीको विधान, पार्टीको नागरिक करार पहिलो चुनावको बेलामा हामी गएको बेला, र त्यसपछि त्यसको इलाबोरेट फर्ममा 100 बुँदे हाम्रो प्रतिबद्धता पत्र छ र पछिल्लो समय हामीले काम गर्दै गर्दाखेरि 100 दिनको 100 वटा शासकीय सुधारको कुराहरू, यी सबैमा पार्टीले लिएको लाइन भनेको के हो, वंशजको नागरिकताको कन्टिन्युटी कुरादेखि लिएर त्यसपछि अरू थुप्रै ठाउँमा हेर्नु भने डायस्पोरालाई जोड्नको लागि चाहिँ एकद्वार वान डोर्स पोलिसीको भोलिको दिन लगानीको होस्। इमेजिन गर्नुहोस् न, हामीले त 100 बिलियन इकोनोमीको त्यो साइजलाई बढाउँदै गर्दाखेरि कन्टेक्समा संसारभरिबाट होइन, नेपालभन्दा बाहिर रहेका थुप्रै कम्युनिटीहरू जो नेपाली पनि होइनन्, उहाँहरूबाट, कम्पनीबाट, सरकारबाट चाहिँ हामीले के हुन्छ त लगानीको लागि चाहिँ आह्वान गर्दै गर्दाखेरि सबभन्दा फर्स्ट प्रायोरिटी त अभियसली नेपालीहरू पर्छ नि त। नेपालीको स्टेटस भोलिको दिनमा त्यो ग्रिन कार्ड होस्, सिटिजनसिप होस्, सबभन्दा फर्स्ट प्रायोरिटीमा के हुन्छ, नेपाली ओरिजिनको मान्छेहरूले हो नि त। र हामीले त अझै के भन्छ सहजीकरण गर्दै गर्दाखेरि कुन कुन कानुनले त्यो लगानी गर्दै गर्दाखेरि त्यहाँ लगानी गरिसकेपछि त्यो सम्पत्तिको अधिकारको कुराहरू होस्, ट्रान्सफरको कुरा होस्, त्यसमा त के हुन्छ हामीले सहजीकरण गर्नुको लागि चाहिँ हामी आएको हौँ। यो बुझेर जानेर नै हामीले लेखेको हो नि त। र अघि मैले जुन भने डायस्पोरामा जुन इकोसिस्टम छ नि, अनि पढे लेखेका अनुभवदेखि लिएर रिसोर्सफुलदेखि लिएर होइन, सरकारले लिएको 100 बिलियन अझै कम भयो, ट्रिलियन हुनुपर्छ भनिरहेको त्यो कम्युनिटीहरू उहाँले बुस्ट गर्नुभयो। अनि सरकारले लिएको जुन 700 मिलियन समथिङको बन्ड त हामी तपाईँको एउटै फोरमबाट एक महिनामा उठाइदिन सक्छौँ भन्ने खालको जुन भनौँ न एक खालको एएनएफदेखि कतिवटा कम्युनिटीहरूले भनेको कुराहरू भयो भनेपछि त हामीले त यो रिसोर्सलाई ट्यापिन मात्र गर्ने होइन कि ट्यापिन गर्दै गर्दाखेरि उहाँहरूलाई कुन कुन ठाउँमा गाह्रो हुन्छ त। जस्तो मैले पुकार हमालदेखि लिएर हार्वर्डको र एमआइटीको त्यो साइन्टिस्टहरू र बिजनेस पर्सनहरू जसले चाहिँ नेपालमा पनि काम गरिराख्नु भएको छ, यहाँ पनि कम्पनीहरू छ, 100 मिलियन प्लसको कम्पनीहरू त्यहाँ अफिस राख्नु भएको छ। अहिले काहीँ के रहेछ भने चाहिँ फ्रिल्यान्स गऱ्यो भने त्यसको ट्याक्स 5-6% मात्रै थोरै, तर कम्पनीबाट तिर्दै गर्दाखेरि 15 देखि 25% सम्म चाहिँ ट्याक्स तिर्नुपर्ने भनेपछि त्यसले त अभियसली होइन पुकारजी, हामीले त चोर बाटो अरू सर्टकट नलिकन सम्भवै छैन। किन 5% पैसा तिर्नु र 25% त धेरै हो नि त, 20% एक्स्ट्रा किन तिर्ने भन्ने चाहिँ हो। त्यस्तो चिजहरू हामीले सहजीकरण गर्ने हो। त्यसले गर्दाखेरि दिवसजी, तपाईँलाई मात्र होइन, म के भन्छु भनेपछि म एज अ व्यक्तिगत रूपमा एउटा म आफै पनि नागरिक र जुन नागरिकको धेरै आफन्तहरू बाहिर हुनुहुन्छ, धेरै साथीभाइहरू बाहिर हुनुहुन्छ, धेरै बेस्ट फ्रेन्डदेखि लिएर आफन्तहरू चाहिँ बाहिर हुनुहुन्छ, उहाँहरूले भोगेको होइन पीडा, अपमान होइन हो, कति ठाउँमा सेटल हुँदै गर्दाखेरि नेपालभन्दा अलिकति सहज होला, तर आइडेन्टिटीको कुराहरूदेखि लिएर अब बच्चा बच्ची जन्मिसकेको छ, उहाँले अब के भन्छ नेपालसँगको कनेक्सनै हराउँदै गइरहेछ होइन। भनेपछि भोलिको दिनमा बिहेबादी यो सबै हुँदै गर्दाखेरि नेपालको त सबै अस्तित्व नै आइडेन्टिटी सकिने खालको हिसाब भएपछि त्यो सबै चिजहरूको धारणा बुझ्दै गर्दाखेरि मेरो व्यक्तिगत तहमा मैले बोल्ने भनेको डकुमेन्टको बेसिसमा हो। डकुमेन्टमा स्पष्ट रूपमा तपाईँहरूलाई जति पनि झन्झटहरू हुन्छ, जति पनि कानुनहरू छ जसले यो कुराहरूमा रोकिरहेको छ, लगानी गर्ने कुराहरूमा, लगानी गरेपछि त्यो सम्पत्तिको अधिकारको कुराहरूदेखि लिएर र तपाईँहरूको जुन एउटा यो भनौँ न यो त एउटा स्टेटस हो नि त, एउटा सुविधा हो नि त, ग्रिन कार्ड पनि सुविधा हो, सिटिजन पनि सुविधा हो। त्यतिको बेसिसमा चाहिँ तपाईँहरू अपमानित हुनुपर्ने जुन योभन्दा अगाडिको सरकार, योभन्दा अगाडिको कानुन छ, त्यसलाई परिमार्जन गर्नको लागि चाहिँ हामी एकदमै लागि परेको छौँ। हामीले सकेसम्म, जस्तो अहिले मैले चाहिँ मेरो त लिभड एक्सपिरियन्स त छैन नि त, अब बन्ने कानुनहरूमा तपाईँहरूको हामी सुन्छौँ, त्यही सुनेर नै हामीले पार्टीको विभिन्न चारवटा डकुमेन्टमा स्पष्ट रूपमा लेखेको छौँ। र पार्टी र कुनै पनि नेता, कुनै पनि नेतृत्व चाहिँ पार्टीको यो लाइनभन्दा जानुहुन्छ जस्तो मलाई लाग्दैन।